गर्नेछौँ। अनि सुरुको प्रार्थना हाम्रो है आदरणीय दिदी रञ्जना दिदीले गरिदिनुहुनेछ र यो समयमा उहाँलाई दिनेछु।
हुन्छ, सबैलाई जय मसीह। र हुन्छ, आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ र सञ्चालन गर्ने बहिनीलाई पनि धन्यवाद। परमेश्वरले उसको दाम्पत्य जीवनमा, परिवारमा, नानीमा आशिष दिउन्। अनि यो समयको लागि पनि हाम्रो आदरणीय पास्टर आमालाई म धन्यवाद दिन चाहन्छु। र आउनुहोस्, हामी सेवकाईको सुरुको प्रार्थना हामी गर्नेछौँ है। धन्यवाद, धन्यवाद, हालेलुया, हालेलुया, धन्यवाद, धन्यवाद। स्वर्ग र पृथ्वीको मालिक, सारा सृष्टिकर्ता, उद्धारकर्ता येशू मसीह परमेश्वर पवित्र आत्मा, मेरो प्रभु, मेरो पिता, तपाईँलाई धन्यवाद। तपाईँलाई हजारौँ, लाखौँ, करोड करोड धन्यवाद चढाउँदा पनि यो धन्यवाद कम्ती नै हुनेछ। किनभने प्रभु, हामी तपाईँलाई धन्यवाद नदिकन सक्दैनौँ। किनभने परमेश्वर तपाईँ जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो तपाईँ हिजो, आज, सदा सर्वदा एक समान परमेश्वर पिता पवित्र आत्मा हुनुहुन्छ, जसले तपाईँको निगाह र कृपामा, प्रेममा तपाईँले हामीलाई सुरक्षा दिनुभयो। बिहानदेखि यो घडीसम्म तपाईँको अनुग्रहहरूमा, तपाईँको छत्र छायाहरूमा। अनि धन्यवाद दिन्छु बाबा आजको यो समयको लागि, जुन आज प्रभु यो नेटको द्वारा तपाईँको हामीले सेवकाई र महिमाहरू गर्न, हामी तपाईँको सेवकाई लिन प्रभु आज हामी यहाँ भेला भएका छौँ। अनि प्रभु आज हामी यहाँ त्यसै भेला भएका छैन, हामी यहाँ भेला भएको कारण एउटा उद्देश्य छ अनि आत्मामा बढ्ने कुराहरू छ। अनि आज जति पनि तालिमहरू छ राख्दछु परमेश्वर पवित्र आत्मा, जति पनि हामी यहाँ भेला भइसकेका छौँ, तपाईँले आफ्नो छोरीहरूलाई, दासीहरूलाई तपाईँले मलाई यहाँ भेला गरिसक्नुभएको पनि तपाईँको नाउँमा सम्झना गर्दछौँ। अनि प्रभु आज जति पनि सेवकाईहरू छन्, सुरुदेखिको लिएर अन्तसम्मको जति पनि सुरुको प्रार्थना, आराधना, तपाईँको जिउँदो वचनहरू, धन्यवादको प्रार्थना सबै हामी तपाईँको हातमा लिएर राख्दछौँ। आजको सेवकाई प्रभु सुरु भइसकेको छ। तपाईँ परमेश्वर पवित्र आत्माले सहायता गर्नुभएको होस्, कुनै समस्याहरू नभएको होस् प्रभु यो नेटको कामहरूमा। अनि साँच्ची नै प्रभु आजको सेवकाईले हामीले जुन प्रभु हामीले जुन प्रभु जीवन जिरहेका छौँ, हामी अझै तपाईँको आत्मामा भएर प्रभु हामीलाई तपाईँले सहायता गरिराख्नुहोस्। हाम्रो बलबुतामा, हाम्रो ज्ञानहरूमा, हाम्रो विवेकमा प्रभु तपाईँ परमेश्वरले प्रभु त्यो समझहरू खोलिकन प्रभु हामी तपाईँको सेवकाईमा अझै तपाईँले हामीलाई बढ्ने तपाईँले त्यो बाटोहरू देखाउनु भएको छ। तपाईँ परमेश्वरलाई सहायता गर्नु। जति पनि आजको लिडिङ गर्ने छोरीदेखिको लिएर, वचन लिएर आउने छोरीदेखिको लिएर, धन्यवादको प्रार्थना लिएर आउने छोरीलाई पनि तपाईँको हातमा नै राख्दछु। धन्यवाद प्रभु यो सेवकाईको लागि। अनि हाम्रो बिचमा हाम्रो जुन आन्टी आउनुभएको छ प्रभु, उहाँ आन्टीलाई पनि म तपाईँको हातमा नै राख्दछु। जबसम्म उहाँ हाम्रो दिल्लीमा हुनुहुन्छ तबसम्म तपाईँ परमेश्वर पवित्र आत्माले हाम्रो आन्टीलाई पनि सहायता गर्नुभएको होस् प्रभु। आजको सेवकाईले सबैको प्रभु जीवनमा अझै तपाईँले बढ्ने लक्ष्यहरू देखाउनु भएको होस् भन्दै मेरो यो सुरुको प्रार्थना तपाईँको चरणमा राख्दै सारा आदर र इज्जत महिमा चढाउँदै हामीलाई सधैँभरि अचम्मभरि माया गर्नुहुने येशू मसीहको नाममा आमेन। जय मसीह। फेरि पनि यो समय बहिनीलाई दिँदै सबैजनालाई जय मसीह।
आमेन, जय मसीह। हुन्छ, हाम्रो दिदीलाई धन्यवाद है, हामीलाई आजको सेवाको सुरुको प्रार्थना गर्नुमा हामीलाई सहायता गरिसक्नु भएको छ र हामी लगातार है सेवालाई अगाडि बढाउनेछौँ। र यो समय फेरि पनि म हाम्रो रेबिका सिस्टरलाई म दिँदछु र उहाँले हामीलाई है भजन सङ्ग्रह पाठ गर्नुमा उहाँले हामीलाई सहायता गर्नुहुनेछ। अनि यो समय फेरि पनि रेबिका सिस्टर लिनु।
हुन्छ, आमा दिदी बहिनीलाई जय मसीह। फेरि पनि म तपाईँहरूको माझमा भजन सङ्ग्रह पाठलाई गर्न गइरहेको छु। भजन सङ्ग्रह 27लाई तपाईँले मसँग खोल्न सक्नुहुनेछ, यदि छैन भने पनि मलाई तपाईँहरूले सुन्न सक्नुहुन्छ। यहाँ शीर्षकमा लेखिएको छ परमप्रभुमा भरोसा, दाउदको भजन हो यो। अनि म 1देखि 5सम्म पढ्न गइरहेको छु। 1मा भन्दैछ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्धमा अघि बढ्दछन्, जब शत्रु र विरोधीहरूलाई विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लुट्नेछन्। 3मा भन्दछ, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। 4, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। अन्तिम 5मा, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन। हुन्छ, र सुनाए सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। फेरि सबैलाई जय मसीह। यो समय फेरि पनि सञ्चलिताज्यूलाई।
जय मसीह। हुन्छ, हाम्रो बहिनीलाई धन्यवाद है, हामीलाई भजन सङ्ग्रह पाठ गर्नुमा उहाँले सहायता गर्नुभएको छ अनि प्रभुले धेरै आशिष दिएको होस्। र हामीले सुनिसकेका छौँ है भजन सङ्ग्रह पाठमा, अनि हामीले सबैजनाले आशिष पाइसकेका छौँ। र हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय हाम्रो आराधनाको समय छ र यो समय फेरि पनि म मनमा शिक्षा दिँदछु र उहाँले हामीलाई आराधना गर्नुमा हामीलाई लिड गर्नुहुनेछ।
फेरि पनि मेरा आदरणीय सम्पूर्ण आमा दिदी बहिनीहरूलाई जिउँदो येशू ख्रीष्टको नाउँमा जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको लागि है। अनि म धन्यवाद भन्न चाहन्छु सञ्चालिका दिदीलाई पनि, मलाई यो समय दिनुभएको छ। विशेष गरिकन है म हाम्रो आदरणीय पास्टरनी आमालाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँद्वारा नै यसरी हजुरको बिचमा है प्रभुको आराधना गर्ने सुन्दर मौका अनि अवसर मैले पाएको छु है उहाँको महिमा गर्नलाई। अनि हुन्छ, आउनुहोस्, हामी यो समय चाहिँ हामी प्रभुको महिमा गर्नेछौँ है। प्रभुले हामीलाई दिनभरि हप्ताभरि यसरी सुरक्षा साथ राख्नु भएको छ होइन। यसकारण हामी उहाँलाई एकदमै हृदयदेखि धन्यवाद चढाउनेछौँ एउटा भजन गाएर, अनि उहाँको प्रशंसा स्तुति गर्नेछौँ है। अनि हजुरहरूले निकाल्न सक्नुहुनेछ है, भजन नम्बर पेज नम्बर 34 छ, अनि भजन नम्बर छ 71 छ है। अनि म पनि यो अब खै पहिलोचोटि गाए जस्तो लागिरहेको छ है, गल्ती भए माफ गर्नु होला। अब हामी एकदम यो समय सिक्ने र सिकाउने है मौका आज हामीलाई प्रभुले दिनुभएको छ। म अति नै खुसी छु अनि परमेश्वरलाई धन्यवाद होस् यस गानाद्वारा है, उहाँको महिमा अनि उहाँको प्रशंसा भएको होस्। आउनुहोस्, हामी गाना गाउनेछौँ है। मसँगै हजुरहरूले पनि गाउन सक्नुहुनेछ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हुन्छ, हामी आउनुहोस्, हामी है यो समय प्रार्थना गर्नेछौँ, हामी आराधनामा जानेछौँ, हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ है। हालेलुया, हालेलुया। सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान दयालु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कारण प्रभु, यसरी तपाईँले हामीलाई हप्तौँभरि सुरक्षित साथ राख्नुभयो। हरेक खतरा, जोखिम, हरेक परिस्थितिदेखि प्रभु तपाईँले आफ्नो धार्मिकताको दाहिने बाहुलीमा सम्हाल्नु भएको कारण प्रभु हामी तपाईँलाई यसरी धन्यवाद चढाउनलाई हामी तपाईँको शरणमा आएका छौँ पिता परमेश्वर। तपाईँले हामी प्रत्येकको जीवनबाट प्रभु तपाईँले महिमा लिनुभएको होस्। हालेलुया जिजस, thank you परमेश्वर। तपाईँको महानताको प्रेमलाई म धन्यवाद गर्दछु प्रभु। आजको सुन्दर दिन, सुन्दर समय प्रभु आज हामी प्रत्येकलाई हाम्रो निम्ति तयार गर्नुभएको लागि म धन्यवाद दिन चाहन्छु पिता परमेश्वर। तपाईँ राजाहरूका भी राजा हुनुहुन्छ पिता परमेश्वर। आजसम्म प्रभु तपाईँको अनुग्रह र तपाईँको प्रेमले प्रभु हामीलाई सम्हाल्दै ल्याउनु भयो। साँच्चै नै प्रभु हाम्रो वास्ता र फिक्री गरिकन पिता परमेश्वर आफ्नो बाहुलीमा सम्हाल्नु भएको लागि म धन्यवाद दिन चाहन्छु पिता परमेश्वर। तपाईँले आफ्नो स्वरूप हामीलाई बनाउनु भयो पिता परमेश्वर। साँच्चै नै तपाईँ कति धन्यको भलो परमेश्वर हुनुहुन्छ। आज तपाईँमा साँच्चै नै पार गरेर जब हेर्छौँ भने तपाईँ कति भलो हुनुहुन्छ प्रभु। आज तपाईँमा शरण लिने मानिस धन्य पो भनेर पिता परमेश्वर तपाईँले भन्नुभएको छ। प्रभु म धन्यवाद चढाउनेछु, कारण हामीहरू आज तपाईँमा धन्यका भएको छौँ प्रभु। तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको दयाले गर्दा परमेश्वर साँच्चै नै बुवा तपाईँ आज संसारभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। आज तपाईँमा कुनै कुरा पनि असम्भव छैन पिता परमेश्वर। तपाईँ सम्भव गर्ने प्रभु हुनुहुन्छ पिता परमेश्वर। आज हाम्रो टुटेको हृदयलाई जोड्ने प्रभु, आज हाम्रो आत्मिकमा लागेका रोगहरू चङ्गा गर्ने परमेश्वर केवल तपाईँ मात्र हुनुहुन्छ पिता परमेश्वर। अनि हामी तपाईँलाई किन धन्यवाद नचढाउनु पिता परमेश्वर? तपाईँको अद्भुत प्रेमको लागि म धन्यवाद चढाउँछु प्रभु। हामी कति तपाईँमा चुकी पठाउँछौँ, पाप गरी पठाउँछौँ परमेश्वर, फेरि पनि तपाईँले हाम्रो निम्ति कति प्रभु त्यो महिमाहरू तयार गर्नुभएको छ पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु म अति नै पापी, अति नै तुच्छ छु परमेश्वर। तपाईँ साँच्चै नै परमेश्वरले आज साँच्चै नै तपाईँको शरण स्थान दिएर पवित्र आत्मा तपाईँले अभिषेक गर्नुभयो। साँच्चै नै तपाईँले आज त्यो दुई धारे तरवारले काटेर छाटिकन प्रभु तपाईँमा काम लाग्ने भाँडो आज हामी प्रत्येकलाई बनाउनु भएको छ प्रभु। हामी तपाईँलाई हृदयका अन्तस्करणदेखि धन्यवाद चढाउनेछौँ पिता परमेश्वर। साँच्चै नै प्रभु तपाईँमा मात्रै शान्ति छ परमेश्वर, तपाईँमा मात्रै आनन्द छ प्रभु। जब हामी तपाईँमा आउँदछौँ भने प्रभु हामीलाई कति शान्ति मिल्दछ परमेश्वर। ओ प्रभु तपाईँ हामीलाई असल मार्ग देखाउनु हुने एकमात्र परमेश्वर हुनुहुन्छ बुबा। हामी तपाईँलाई धन्यवाद यति साह्रो चढाउँछौँ कि बयान पनि गर्न सक्दिनँ पिता परमेश्वर। साँच्चै नै तपाईँ हाम्रो कति वास्ता र फिक्री गर्नुहुन्छ बाबा। तपाईँले गर्नुभएको अद्भुत प्रेमको लागि धन्यवाद भन्दछु पिता परमेश्वर। आज हामी जस्तो सुकै अवस्थामा छौँ पिता परमेश्वर, हामी तपाईँमा आउन चाहन्छौँ र प्रभु तपाईँको अँगालोमा हामी बाँधिन चाहन्छौँ परमेश्वर। तपाईँले सहायता गर्नुहोस् पिता परमेश्वर, आफ्नो अँगालोमा बाँध्नु भएको होस् पिता परमेश्वर। साँच्चै नै प्रभु आज हाम्रो हृदयका भण्डारदेखि तपाईँलाई हामी एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ पिता परमेश्वर। कारण तपाईँले हामीलाई नयाँ जीवन दिनुभएको छ, हामीलाई नयाँ उमङ्ग दिनुभएको छ। ओ प्रभु नयाँ दिन, नयाँ ओ प्रभु सृष्टि गरिकन आज यहाँसम्म प्रभु तपाईँको अनुग्रहले प्रभु ल्याउनु भएको छ पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ पिता परमेश्वर। ओ प्रभु हामी तपाईँलाई भुलि पठाए तापनि तपाईँ हामीलाई भुल्नुहुन्न, हामीलाई त्याग्नुहुन्न परमेश्वर। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ पिता परमेश्वर। ओ प्रभु तपाईँ मेरो गड हुनुहुन्छ परमेश्वर। म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। साँच्चै नै प्रभु हाम्रो पिर मार्फा बुझ्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ पिता परमेश्वर। धन्यवाद छ प्रभु, यस घडी, यस समय, यो आराधनामा परमेश्वर हामी तपाईँलाई हृदयका भेटीहरू चढाउँदछौँ। ओ परमेश्वर, हाम्रो हृदयका, ओ प्रभु, हरेक हृदय जाँच गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ पिता परमेश्वर। हामी कसैले कसैको हृदय हामी जाँच्न सक्दैनौँ प्रभु, कस्तो छ। हे पिता, हे परमेश्वर, तपाईँ जाँच्नुहुन्छ पिता परमेश्वर। हामी तपाईँमा साँचो हृदय लिएर आउने र साँचो परमेश्वर भनेर पुकार गर्ने छोराछोरी हामी बन्न चाहन्छौँ परमेश्वर। तपाईँले सहायता गर्नुभएको पिता परमेश्वर, हामी तपाईँलाई खुसी पार्न सक्दैनौँ प्रभु। तपाईँले हामी प्रत्येकलाई खुसी गर्नुभएको छ, खुसी दिनुभएको छ, हरेक इच्छा योजनाहरू पुरा गर्नुभएको छ पिता परमेश्वर। अनि तपाईँलाई म यति साह्रो धन्यवाद दिन चाहन्छु प्रभु, यति साह्रो धन्यवाद दिन चाहन्छु पिता परमेश्वर। आज तपाईँको काखमा लुटु र पुटु गर्दै प्रभु जीवन बिताउन चाहन्छौँ परमेश्वर। हालेलुया जिजस, thank you प्रभु। यसरी हामीलाई तपाईँले ल्याउनु भयो आफ्नो जिउँदो उपस्थिति दिएर प्रभु। यो सुन्दर समय प्रभु हामी जस्तो एकदमै भाग्यमानी छोरीहरूले पाएका छौँ प्रभु। प्रभु, म धन्यवाद दिन चाहन्छु तपाईँलाई, यसरी आराधना गर्ने सुन्दर मौका अवसर मैले पाएँ प्रभु। म धन्यवाद भन्दछु प्रभु, धन्यवाद प्रभु। तपाईँको महिमा अनि तपाईँको प्रशंसा होस्। साँच्चै नै तपाईँ आदरको योग्य, महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वर आज संसारमा कोही पनि छैन पिता परमेश्वर। तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस् प्रभु। तपाईँको नाउँको बढाइ गर्दछु प्रभु। तपाईँको नाउँलाई प्रभु उच्च स्थानमा राख्दछु परमेश्वर पवित्र आत्मा। साँच्चै नै प्रभु तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँको विरुद्धमा पाप नगरौँ भनिकन पिता परमेश्वर तपाईँको वचनलाई म मेरो हृदयमा सुरक्षित राख्न चाहन्छु परमेश्वर। तपाईँ सहायता गर्नुहोस्। जति पनि हामी आएका या जति पनि तपाईँका प्रियजन छोराछोरीहरू छौँ प्रभु, साँच्चै नै प्रभु मलाई विश्वास छ आज तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद। सबै थोकको लागि तपाईँलाई धन्यवाद गर्दछु। हालेलुया जिजस, thank you परमेश्वर। प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु। प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु। तिम्रो चरणमा हे प्रभु, तिम्रो चरणमा हे प्रभु, हृदय भेटी चढाउँदैछु, हृदय भेटी चढाउँदैछु। पुरा मनले बिन्ती गर्छु, पुरा मनले बिन्ती गर्छु, तिम्रो दर्शन म पाउनलाई, तिम्रो दर्शन म पाउनलाई। येशूको रूप ममा आओस्, येशूको रूप ममा आओस्, उनैको गुण देखाउनलाई, उनकै गुण देखाउनलाई। प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु, तिम्रो महिमा गाउनेछु। तिम्रै वचनले प्रभु, तिम्रै वचनले प्रभु, नयाँ जीवन पाउनेछु।
नयाँ जीवन पाउनेछु। प्रभु शक्ति देऊ मलाई, प्रभु शक्ति देऊ मलाई। तिम्रो वचन सुनाउनलाई प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु, तिम्रो महिमा गाउनेछु। Jesus, thank you Jesus, hallelujah. धन्यवाद परमेश्वर साँच्चै प्रभु, तपाईँको महिमा, तपाईँको स्तुति गर्नेछु प्रभु। परमेश्वर पिता, आज तपाईँले हामीलाई चुन्नु भएको छ तपाईँको महिमा गर्नलाई प्रभु। यस कारण हामी तपाईँको गाउनेछौँ, महिमा गर्नेछौँ, स्तुति गर्नेछौँ प्रभु। धन्यवाद, धन्यवाद परमेश्वर पिता, तपाईँको वचनले हामीलाई नयाँ जीवन दिएको छ प्रभु। तपाईँको वचनले हामीलाई नयाँ बाटोमा हिँड्ने सिकाएको प्रभु। हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई विश्वास गर्दा गर्दा पनि प्रभु हामी पाप गरी पठाउँछौँ, हामी बाटो हिँडी पठाउँछौँ परमेश्वर। हे पिता परमेश्वर, आज तपाईँ फेरि हाम्रो निम्ति त्यो पर्खाल हुनुहुन्छ प्रभु। हाम्रो जीवनको असल असल महिमा दिनलाई प्रभु त्यो योजनाहरू तयार गर्दै हुनुहुन्छ प्रभु। म धन्यवाद चढाउने। तपाईँ साँच्चै नै परमेश्वर हुनुहुन्छ, तपाईँ साँच्चै नै गड हुनुहुन्छ प्रभु। हाम्रो गोठालो हुनुहुन्छ प्रभु, हाम्रो ख्याल गर्ने, हाम्रो वास्ता फिक्री गर्ने प्रभु हुनुहुन्छ पिता परमेश्वर। तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको नयाँ जीवनको लागि प्रभु, तपाईँले आमाको गर्भ छँदै रच्नु भएको लागि प्रभु धन्यवाद प्रभु। तपाईँले यस पृथ्वीमा हामीलाई राख्नुभएको छ ताकि प्रभु हाम्रो जीवनबाट महिमा लिनलाई प्रभु, हाम्रो जीवनबाट हरेक मानिसको आत्माहरू बच्नलाई प्रभु तपाईँले हामीलाई राख्नुभएको छ। धन्यवाद छ प्रभु। त्यो कामहरू हामी गर्न सक्नेछौँ परमेश्वर तपाईँमा। हामी आफूले आफूमा भरोसा गर्न सक्दैनौँ प्रभु, हामी आफूले केही पनि गर्न सक्दैनौँ पिता परमेश्वर। कारण मात्र जसद्वारा हामी सब काम गर्न सक्छौँ पिता परमेश्वर। तपाईँ मोशालाई चलाउनु भएको छ पिता परमेश्वर। आज हामी प्रत्येकलाई तपाईँ चलाउनु हुनेछ पिता परमेश्वर। धन्यवाद प्रभु, तपाईँको उपस्थिति दिनुभएको लागि। अन्तःकरणदेखि धन्यवाद गर्दछु परमेश्वर। हालेलुया, जिजस, thank you. तपाईँले हामीलाई प्रेम गरेर राख्नुभयो यसरी यो सुन्दर समयमा प्रभु, धन्यवाद छ प्रभु। साँच्चै नै म तपाईँलाई धन्यवाद दिएँ। आजको सुरुदेखि अन्तिमसम्म पिता परमेश्वर तपाईँले अगुवाई गर्नुभएको छ। धेरै धेरै धन्यवाद प्रभु। हाम्रो टुटेको हृदय केवल प्रभु येशू तपाईँले मात्रै जोड्नु भएको छ। धन्य प्रभु, तपाईँ हृदय बोलाइ हेराइ चलाइ सबैको लागि धन्यवाद प्रभु। असल छ परमेश्वर पिता, तपाईँको बोलाइ यति साह्रो नम्र छ प्रभु, यति साह्रो चूर्ण छ प्रभु। आज साँच्चै नै त्यही कारणले गर्दा हामी जिउन सकेका छौँ र हामी हिँड्न सकेका छौँ प्रभु। धन्यवाद प्रभु, आजको दिनको लागि म तपाईँलाई कोटी कोटी धन्यवाद दिँदछु। आज तपाईँको आराधना जुन प्रभु मैले तपाईँमा जानी नजानी गरेको आराधना प्रभु, तपाईँले साँच्चै नै ओ प्रभु स्वर्गीयमा महिमा लिनुभएको छ भनिकन म विश्वास गर्दछु पिता परमेश्वर। अनि तपाईँलाई धन्यवाद भन्दै पिता परमेश्वर फेरि पनि प्रभु, अनि यो आराधनालाई तपाईँको सामु यत्तिकै राख्दै प्रभु, अनि जति पनि अरू अविभाज्य जिम्मेवारी छ पिता परमेश्वर, तपाईँले सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। हरेक वचन बोल्नेमा सबैमा पवित्र आत्माको अभिषेक म बोल्दछु। हालेलुया जिजस, thank you परमेश्वर, यो समयको लागि धन्यवाद। सबै अन्तर्भित्री पिता परमेश्वर तपाईँमा चढाउँदै म आशिष माग्छु। हामीलाई माया गर्ने उद्धारकर्ता येशू ख्रीष्टको नाममा, आमेन। छ, फेरि पनि जय मसीह।
जय मसीह, जय मसीह, आमेन। Hallelujah, praise the Lord.
हाम्रो बहिनीलाई है धेरै धन्यवाद। अनि आजको आराधनामा हामीलाई सबैलाई लिड गर्नुभएको लागि है, अनि प्रभुको उपस्थितिमा जान अनि उहाँसँग है यो आराधनाद्वारा भेट गर्ने यो सुन्दर मौका प्रभुले हामीलाई दिनुभएको छ। अनि धन्यवाद दिन्छु हाम्रो बहिनीलाई हामी सबैलाई डोराउनु भएको लागि। र हुन्छ, हामी है लगातार अनि कन्टिन्यू हामी अगाडि जानेछौँ। र यो समय चाहिँ हाम्रो स्वागतको समय छ है। हामी सधैँ चर्चमा होस् चाहे अनलाइनमा होस् हामी स्वागत गर्ने गर्छौँ। अनि स्वागत गर्नुपर्दा चाहिँ है आज हामी नयाँ कोही पनि छैन, सबैजना हामी पुरानै छौँ। अनि हाम्रो साथमा हाम्रो आन्टी पनि आज है हाम्रो आमा सेवकाईमा दोस्रो पल्ट उपस्थित हुनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद। अनि हाम्रो आन्टीलाई पनि हामी स्वागत गर्दछौँ। सरी।
आवाज आएन, आवाज आएन।
रिता बहिनी, आवाज छैन तपाईँको।
म्युट भइरहेछ होला नि रिता बहिनी, आवाजै छैन।
रिता बहिनी, आवाज छैन।
उनको म्युट भइरहेको होला कि, अन्त सुनेकै छैन कि।
रिता बहिनी, आवाज छैन तपाईँको। नानीले हल्ला गर्छ होला।
हेर न, माथि, माथि, माथि।
आवाज छैन बहिनीको, म्युट गर्नु, म्युट।
होइन, मेरो म्युटै छ, अनम्युटै छ, तर मेरो आवाज आएको छैन पस्नेमा?
भयो, भयो, आयो, आयो, आयो।
आयो है। घरिघरि नेटले के प्रब्लम समस्या हुँदैछ है। हुन्छ, यो चाहिँ आशिषको समय छ है, तपाईँहरूले समय लिन सक्नुहुन्छ। कसैमा है प्रभु दिनुभएको आशिषको कुराहरू छ भने तपाईँले सेयरिङ गर्न सक्नुहुन्छ। अनि यो समय तपाईँहरूलाई म दिँदछु। अनि हामी ढिलो नगरी है हामी आफ्नो आशिषको कुराहरूलाई बाँड्नेछौँ, किनभने समय निकै अगाडि गइसकेको छ। अनि हामी सधैँ नै है समयको लागि चाहिँ एकदमै हतार भइरहेको हुन्छ। मेरोमा त कसैको फोटो आएको छैन, मेरोमै नेटवर्क समस्या हुन्छ। कसै मेरो आवाज आउँदैछ?
आउँदैछ, आउँदैछ नाना।
आइरहेको छ अहिले त, अघि चाहिँ थिएन, अहिले छ।
ए हुन्छ, तपाईँहरू कसैको फोटो ममा आएको थिएन कि सायद मेरो प्रब्लम भएको छ होला भनेर नि।
तिम्रो डिस्टर्ब रहेछ भनेपछि।
हजुर, नेट त मेरो फुल छ, मैले आज चलाएको पनि थिइनँ। कसैको छैन भने हामी अगाडि है बढ्नेछौँ। छैन होला कसैको पनि?
छैन।
हुन्छ, कसैको छैन भने चाहिँ म है तपाईँहरूको अगाडि बिचमा सानो म मेरो आफ्नो आशिषलाई म सेयरिङ गर्नेछु, किनभने यो चाहिँ मैले एकदम प्रभुबाट पाएको आशिषलाई म मतलब म विश्वास गर्छु है, म लिँदछु। अनि एउटा वचनलाई चाहिँ म तपाईँहरूको अगाडि सेयर गर्नु मन लाग्यो वचनद्वारा चाहिँ है। अनि यशैया 55 को है 8 अध्यायलाई म तपाईँहरूको अगाडि पढ्नेछु है। यहाँ यसै लेखेको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल चाहिँ मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ भनेर। अनि यो वचनलाई चाहिँ मैले एकदम किन भन्नु पर्यो भन्दा चाहिँ मैले चाहिँ भर्खरै हिजै मेरो घर मैले स्कुटी किनेको ल्याएको छु है, किनिसकेको छु। अनि म त्यसको लागि म सर्वप्रथम त मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि मैले पहिल्यैदेखिको मैले कोसिस गरिरहेको थिएँ, हेरिरहेको थिएँ पुरानो स्कुटी नै म लिनु पर्यो भनेर। अनि ममा त्यस्तो बजेट छैन, म गर्नु सक्दिनँ भन्ने कुराहरूलाई मैले सोचिरहेको थिएँ। तर साँच्ची नै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ है। अनि हाम्रो विचारमा चाहिँ होइन, तर परमेश्वरको विचार चाहिँ हामी चाहिँ सानै कुरा सोचिरहेको हुन्छौँ, तर परमेश्वरले चाहिँ हाम्रो लागि ठुलो भाग अनि ठुलो कुराहरू राखिरहनु भएको हुन्छ है। अनि म परमेश्वरलाई विशेष धन्यवाद टक्राउँदछु, किनभने म पुरानो स्कुटी हेरिरहेको थिएँ, खोजिरहेको थिएँ, तर परमेश्वरले मलाई चाहिँ एकदम नयाँ न्यू स्कुटी है हिजै सोरुमबाट हाम्रो पास्टर बाउले मेरो घरसम्म ल्याइदिनु भएको छ। अनि त्यसको लागि म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु, किनभने परमेश्वरले नै यो कुरा चाहिँ मेरो लागि जुटाउनु भएको है। अनि म धेरै समयदेखि म प्रार्थना गरिरहेको थिएँ कि म चाहिँ स्कुटी लिनुपर्छ, मेरो काम त्यस्तै छ है, पुरा यताउता कुद्नुपर्छ, भारीहरू धेरै बोक्नुपर्छ। अनि मैले चाहिँ अब मतलब मेरो हस्बेन्डसँग म डिस्कस कुरा यस्तो गरेको थिइनँ, तर म परमेश्वरसँग चाहिँ कन्टिन्युली भनिरहेको हुन्थेँ कि प्रभु मलाई चाहिँ एउटा स्कुटीको जरुरत छ है, तपाईँले चाहिँ मलाई जुटाइदिनुहोस् भनेर। साँच्ची नै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ मलाई एउटा नयाँ स्कुटी है जुटाइदिनु भएको छ। हिजोको दिनमा मात्रै मेरो घरमा बेलुकाखेरि हाम्रो पास्टर बाउले ल्याइदिनु भयो। अनि परमेश्वरलाई धन्यवाद साथसाथै म हाम्रो पास्टर बाउलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँले चाहिँ हाम्रो लागि धेरै मिहिनेत गर्नुहुन्छ है। अनि बिहानदेखिको उहाँ सोरुममा जानु, अगाडि अगाडि सबै कागजपत्रहरू है, एउटा मलाई ट्रस्ट गरेर सबै आफ्नो आफ्नो कागजपत्रहरू सबै दिनु। अनि त्यसको लागि हाम्रो पास्टर बाउलाई धन्यवाद दिन्छु, किनभने हाम्रो उहाँ हेड हुनुहुन्छ, हाम्रो अगुवा हुनुहुन्छ, अनि हामी बाउ, पास्टर बाउ भन्छु, हाम्रो बाबा पनि हुनुहुन्छ है। अनि आफ्नो भेडाहरूको, आफ्नो छोराछोरीको धेरै अनि उहाँले वास्ता गर्नुहुन्छ। अनि हामीले कुनै कुरा पनि उहाँलाई भन्यौँ भने उहाँले चाहिँ है एकदम तयारी हुनुहुन्छ अगाडि हामीलाई सहायता गर्नुको लागि। अनि उहाँले सबै कुरो गर्नुमा सहायता गर्नुभयो मलाई। अनि मेरो घरसम्म स्कुटी ल्याइदिन पनि पास्टर बाउले सहायता गर्नुभयो। त्यसको लागि म पास्टर बाउलाई धन्यवाद, साथै हाम्रो परमेश्वरलाई पनि है। अनि प्रभुले चाहिँ साँच्ची नै हामीले चाहिँ मागेको भन्दा, हामीले सोचेको भन्दा, हामीले मागेको भन्दा, हामीले सोचेको भन्दा चाहिँ, हामीले विचार गरेको भन्दा चाहिँ बढ्ता दिनुहुने प्रभु हुनुहुन्छ है। अनि साँच्ची नै म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। मैले सोचेको थिएँ म पुरानो ल्याउँछु, मसँग बजेट छैन भनेर, तर परमेश्वरले चाहिँ मेरो लागि एकदम नयाँ है, अनि त्यो बजेटहरू पनि अब मलाई दिने चाहिँ त्यो हिम्मत प्रभुले दिनुभयो। किनभने यशैया 26:3 ले भनेको छ, जसले चाहिँ परमप्रभुमा भरोसा गर्छ होइन, उहाँमा स्थिर रहन्छ, अडिन्छ, उहाँले चाहिँ हामीलाई साँच्चै नै सहायता गर्नुहुन्छ। किनभने 2020को है कोभिडको समयमा प्रभुले मलाई यो वचनद्वारा धेरै मलाई एकदम हिम्मत दिनुभएको थियो कि ममा अडिस् भने चाहिँ म तँमा हुन्छु भनेर है। अनि साँच्ची नै परमेश्वरमा म स्थिर रहन सकेँ, उहाँ मसँग है रहनुभयो। अनि मलाई अहिलेसम्म यहाँसम्म डोराइराख्नु भएको छ, सुरक्षा दिनुभयो, अनि साथै मलाई आशिष पनि दिनुभयो। मैले मागेको कुरा चाहिँ प्रभुले मलाई दिनुभएको छ है। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मण्डली परिवारलाई पनि अभियसली धन्यवाद, किनभने हामी एक अर्का दुसरालाई धेरै हामी प्रार्थना गर्ने गर्छौँ है। अनि तपाईँहरूको लागि प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि साथै हाम्रो पास्टर बाउ, पास्टर नानीलाई पनि धन्यवाद। हाम्रो यति वास्ता गर्नुहुन्छ, हामीले भनेको कुराहरू उहाँले टार्नु हुँदैन है। अनि हामीलाई साँच्चै नै हामीलाई सहायता गर्नुहुन्छ। अनि धन्यवाद छ, म एकदम खुसी छु, आशिषित छु प्रभुमा है। किनभने प्रभुले चाहिँ मैले मागेको कुरा मैले होइन, उहाँसँग म जुन कुराहरू जहिले पनि म माग्छु प्रभु साँच्चै नै मलाई दिनुहुन्छ। अनि त्यसको लागि म धेरै धेरै धन्यवादी छु परमेश्वरमा। अनि हुन्छ है, मेरो आशिषलाई म यहीँ राख्दछु र हामी अगाडि बढ्नेछौँ। अनि अगाडि बढ्नुपर्दा चाहिँ हाम्रो यो समय चाहिँ हाम्रो वचनको समय छ है। अनि वचनको लागि हाम्रो आज है आफ्नो परमेश्वरले आफ्नो छोरीलाई अघिदेखि नै हाम्रो माझमा ल्याइसक्नु भएको छ। हाम्रो मार्था नाना आज वचन है लिएर आउनुभएको छ। अनि हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना रेबिका सिस्टर हुनुहुन्छ है। वचनको प्रार्थना पनि हाम्रो रेबिका सिस्टरकै छ, अनि उहाँले नै गरिदिनुहोस् न ल। यहाँ नाम जसको छ त्यसकै दिनु पर्ला जस्तो छ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरेर तपाईँको जीवित जिउँदो वचनमा गइरहेका छौँ अनि बोल्न लागेको तपाईँको छोरीलाई तपाईँको अभिषेक माग्छौँ अनि स्वर्गीयबाट प्रकाश र रेमाले भर्नुहोस् प्रभु। अनि जुन वचन प्रभु हामी छोरीहरूलाई पस्किन गइरहेको छ प्रभु, अनि हामी चाहिँ सुन्ने मात्र नहौँ प्रभु, तपाईँको वचन याकूबले भन्दछ प्रभु, अनि साँच्चै नै आफूलाई धोका दिने व्यक्तिहरू नबन्न सकौँ, तर ख्रीष्ट यो वचन अनुसार हामी पालन गर्ने हुन सकौँ। अनि प्रभु हाम्रो जीवनमा एप्लाई गर्ने हुन सकौँ। हामीलाई शक्ति ज्ञान बुद्धिले भर्नुहोस्। हाम्रो आत्मिक कान आँखाहरू तपाईँले खोलिदिनुहोस्। बोल्ने अनि सुन्ने दुई तरफ पवित्र आत्मा तपाईँले कार्य गर्नुहोस्। धन्यवाद येशू राजा, तपाईँलाई समयको लागि तपाईँलाई नै महिमा होस् येशूको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, यो हाम्रो बहिनीलाई धन्यवाद है, वचन प्रार्थना गरिदिनु भएको लागि। अनि यो समय फेरि पनि म हाम्रो नानालाई दिँदछु है, यो वचनको समय छ। नाना, तपाईँले।
जय मसीह है सबैजनालाई। अघि पहिलाको पनि जय मसीह है र यो अहिलेको पनि जय मसीह ल, किनकि म चाहिँ ढिलो आज उपस्थिति हुन सकेँ है। किनभनेदेखि मेरो यो बसेको बिल्डिङ चाहिँ बिक्री भएको छ है, र आज नयाँ मालिकहरू आएछ क्या त्यति बेला नै। अन्त हामीलाई केही कागजहरू दिएको थियो है, भेरिफिकेसन गर्नुको लागि त्यो बुझाउनु थियो है। त्यस कारणले त्यहाँ अलिकति गनफन गर्दाखेरि मलाई ढिलो भयो है। उनीहरू जानु पनि भएको छैन, उहीँ बात मार्दैछ है। र हुन्छ, परमेश्वरले आज मलाई यो मौका दिनुभयो। फेरि पनि म है परमेश्वरको उपस्थितिभित्र रहेर है परमेश्वरको स्वर्गको ज्ञान चाहिँ अब तपाईँहरूसँग बाँड्नुको लागि चाहिँ मलाई त्यो योग्यता दिनुभयो परमेश्वरले। परमेश्वरको महिमा भएको होस् है। र साँच्चै नै आज हामी सुन्ने र सुनाउने दुवैलाई नै सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मलाई पुकार, म तिमीहरूलाई जवाब दिनेछु भनेर है। आज हामी परमेश्वरमा हामी जवाब माग्न आएका छौँ। उहाँले हामीलाई ढिलो होस् छिटो होस् तर दिनु चाहिँ अवश्य नै हुन्छ। हामीले विश्वास गरेको छौँ उहाँलाई है। र उहाँले भनेको छ, तिमीहरूले मलाई विश्वास गर, किनकि तिमीहरूले ढारस गर, मैले संसारलाई जितेको छु भनेको छ। र साँच्ची नै उहाँले जितेको छ। हामीको आँखाको सामुन्ने उहाँले हामीलाई परिणामहरू दिनुभएको छ। हामी साँच्चै नै उहाँलाई विश्वास गर्छौँ। तर यदि हामी विश्वास मात्रै गर्ने होइन, र उहाँले दिएको हामी जिम्मेवारी पनि आज हामी निभाउनुको लागि चाहिँ हामीले हाम्रो खुट्टाहरू है, हातहरू उठाउनु परेको छ। हुन्छ, आउनुहोस्, वचनलाई हेरौँ है। र वचनलाई पहिला यूहन्नाको 2:5 देखि हेरौँ ल। पहिलो यूहन्ना 2:5 सबैले हेर्नु पाउनुभयो?
पायौँ।
2:5 देखि मैले निकालिराखेको छु, तर म 4 देखि नै, मलाई पढौँ पढौँ लाग्यो 4 देखि नै है। परमेश्वरले मलाई अगुवाई गर्नुभएको धन्यवाद होस् है। परमेश्वरलाई महिमा भएको होस्। मेरो वचनको लागि प्रार्थना भइसकेको छ, तर पनि परमेश्वर पवित्र आत्माले मलाई सहायता र मद्दत गरेको होस्। पहिलो यूहन्ना 2:4 मा यसो भनेर लेखेको छ है, उहाँलाई चिन्छु भनेर तर उहाँको आज्ञा पालन नगर्ने चाहिँ झुटो हो भन्नुभएको छ है 4मा। तर आजको मेरो वचन चाहिँ 5 देखि हो कि मैले निकालेको चाहिँ, तर मलाई 4 पनि पढ्नु मन लागेर मैले पढिदिएको ल। र 5मा चाहिँ के भनेको छ, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरको प्रेम साँच्चै नै सिद्ध भएको छ है, सिद्ध भएको सिद्ध भएको हुन्छ। यसै कारण हामी उहाँमा छौँ भनी हामी थाहा पाउँछौँ है। र उहाँमा रहन्छौँ भन्ने आफै पनि उहाँको चाल अनुसार चल्न पर्छ, उहाँको चाल अनुसार चल्न पर्छ है। 7ले भनेको छ, के अरे, हामी 5 देखि हामीले 8, 9, 10, 11 सम्म पढौँ ल। र 7मा भनेको छ, हे प्रिय हो, तिमीहरूलाई कुनै नयाँ आज्ञा लेखिन, तर त्यही पुरानो आज्ञा यो सुरुदेखि तिमीहरूसँग थियो। पुरानो आज्ञा जो हो सो तिमीहरूले सुनेकै वचन हो भन्दैछ है। 8ले, तापनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु, जुन कुरा उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अहिले प्रकाश भइरहेको छ। 9मा, जसले ज्योतिमा छु भनी भन्छ तर त्यो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा बाधा पर्ने कारण केही रहँदैन है। 11ले, तर जसले आफ्नो भाइलाई घृणा गर्छ सो अन्धकारमा हुन्छ र अन्धकारमा हिँड्छ र त्यो कहाँ जान्छ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धा पारेको हुन्छ। जब हामी अन्धा हुन्छौँ भने कहाँ देख्छौँ र? बाटो देख्दैनौँ नि त, होइन? हामी छामछुम गर्दै हिँड्छौँ। जहाँ त्यहाँ हामी सम्म पाउँछौँ त्यहाँ मात्रै हामी सुरुरुरु चल्नु सक्छौँ है। र परमेश्वरको वचनले आज हामीलाई के सिकाइरहेको छ भनेदेखि आज हामी संसारलाई हेऱ्यौँ भने धेरै झुटो शिक्षाहरू पनि हामीले पाइरहेकै छौँ है। र के अरे सुनि पनि राखेको छौँ, देखि पनि राखेको छौँ। अहिले धेरै मान्छेहरू भन्छ, कसैलाई पनि हामीले ख्रीष्टको बारेमा कुरा गऱ्यौँ भने हजुर हो नि, म पनि त विश्वास गर्छु नि भन्छ है। तर उनीहरूले विश्वास, जसले त्यही विश्वास गर्छ भनेदेखि उहाँ संसारको कुरोमा लाग्दैन, उहाँले चोर्दैन, ढाँट्दैन, उहाँ झुट बोल्दैन, होइन? संसारको कुरोले चाहिँ हामीलाई के गर्छ भनेर परमेश्वरले भनेको छ भने संसारको कुरोले चाहिँ हामीलाई नाश बनाउँछ भनेर भनेको छ है। त्यसै कारणले अहिले धेरै छ। र 4ले भनेको छ है, म परमेश्वर के अरे उहाँलाई चिन्छु भनेर उहाँ आज्ञा पालन गर्दैन भने चाहिँ ऊ चाहिँ झुट हो भनेर चाहिँ बाइबलले चाहिँ एकदमै सिधै भनेको छ। तपाईँहरूको बाइबलमा के भनेको छ? मेरो बाइबलमा चाहिँ पहिलो यूहन्नाको 2को 4ले चाहिँ म परमेश्वरलाई चिन्छु भनेर चाहिँ उहाँले आज्ञा पालन गर्दैन भनेदेखि चाहिँ त्यो सरासर झुटो हो भनेको छ है। तर आज हामी आज्ञा पालन चाहिँ अब कसरी परमेश्वरको भन्ने कुरोहरू आयो, होइन? अब हामी कतिपल्ट हामी ढाँटिरहेको हुन्छौँ, हामी क्रिस्चियनहरू भन्छौँ तर चोरीको इल्जामहरू आइरहेको छ है। म त जन्मै क्रिस्चियन हो नि भनिरहेको छ। अब हामी के अरे लिडरसिपहरू भएर, हुनु त लिडरहरू भनेर चाहिँ लेखेको छैन है बाइबलमा। हामी लिडरसिप भन्ने चाहिँ बाइबलमा त पाउँदैनौँ है, र पनि हामी अगुवाईजनहरू भनेर चाहिँ, अगुवाईहरू भन्ने चाहिँ हामी पाउँदछौँ है। र गर्नेहरू गरिरहेको छ तर बिचबिचमै उनीहरू छुटिरहेको छ है। र बाइबलले वचनले भन्दछ है, जब के अरे हामी चाहिँ परमेश्वरमा, हामीलाई परमेश्वरलाई चिन्छौँ भनेर जब भन्छौँ भने चाहिँ हामी परमेश्वरको काम पनि हामीले गर्नु जरुरी रहेछ है। र परमेश्वरको काम चाहिँ के गर्नुपर्छ त भनेर भन्दाखेरि आज साँच्चै नै आज हामीले एउटा है के अरे परमेश्वरको उपस्थितिमा आज हामी भेला हुन सक्यौँ, यो पनि एउटा हाम्रो परमेश्वरको काम हो। यहाँबाट हामीले सिकेर चाहिँ हामीले कसैलाई अरूलाई पनि सिकाउनु पर्छ है। र परमेश्वरले चाहिँ के चाहनुहुन्छ है हामीलाई, र हामीले उहाँमा रहन्छौँ भनेदेखि आफै उहाँको चाल अनुसार हामी चल्नुपर्छ। येशू ख्रीष्टले कसरी चल्नु भएको थियो चाल, हामी त्यस्तो त चल्नु त सक्दैनौँ है। उहाँलाई रोमी राज्यले यस्तो साह्रो डरलाग्दो कोर्रा लगाएको थियो, कुटेको पिटेको थियो, तर पनि उहाँले मलाई दुख्यो, मलाई आया भनेको हामीले शब्द बाइबलमा हामी कहीँ पनि पाउँदैनौँ, पाउँछौँ? पाउँदैनौँ है। र हामीलाई कसैलाई कुट्दैछ भनेदेखि अब हामी येशू ख्रीष्टकै चालमा, उहाँकै चालमा चल्नु हो भने त हामीलाई दुःख पर्यो, हामी रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, होइन? तर अब हामी त्यो पनि गर्नु हुँदैन नि अब हुनु त है। तर हामी के गर्नु, हामी चाहिँ कोसिस मात्रै गर्छौँ, हामी सक्दैनौँ सहनु है। हामी 2 दिन आज हाम्रो घरमा मासु भने हामीलाई सायद भात खानु रुच्दैन होला, होइन? हामी आज यस्तो दुनियाँमा छौँ। तर यहाँनिर के अरे 7ले के भनेको छ, हे प्रिय हो, तिमीहरूलाई कुनै नयाँ आज्ञा लेखेर, तर त्यहाँ पुरानै आज्ञा जो सुरुदेखि तिमीहरूसँग थियो, पुरानो आज्ञा जो हो सो तिमीहरूले सुनेकै वचन हो भनेर आज भनिरहेको छ है। पुरानै हो नि त। हामी अब मै नै भनौँ भने अब 27 वर्ष भयो है क्रिस्चियन भएको। जस्तो म क्रिस्चियन भएँ, ब्याप्टिजम लिएँ सिक्किममा, म सिक्किमबाट डाइरेक्ट दिल्ली आएको है। मैले अक्टोबर अब सालले गन्ती गरेँ भने त म 27-28 वर्ष भएछ ब्याप्टिजम लिएको है। मैले अक्टोबरमा ब्याप्टिजम लिएँ, मैले अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 3 तारिक म दिल्ली आएको है। र आज हामी प्रभुको आज्ञा पालन गर्नु नसकेको कारणले, आज हामी शिक्षाको कमी भएको कारणले हामी धेरै पछाडि छौँ, धेरै पछाडिएको छौँ है। किनभनेदेखि आज हामी त्यस्तै रीतिरिवाजमा हामी जिरहेको छौँ, हामी त्यस्तै रीतिरिवाजमा हामी चलिरहेको छौँ है। र 8ले भन्दैछ, तब एउटा नयाँ करार होइन भन्दैछ, यो नयाँ होइन पुरानै हो भन्दैछ है, सुरुदेखि भन्दैछ। र तिमीहरू, उहाँ भन्दैछ, तापनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु, जुन कुरा उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितेर र साँचो ज्योति अहिले प्रकाश भइरहेको छ भन्दैछ है। यो चाहिँ साँचो ज्योति हो होइन। अन्धकार चाहिँ बितेर गइसक्यो। त्यो जुन चाहिँ त्यो दिनहरू थियो नि, जब हामीले आज्ञा पालन गरिनँ, मैले नै गरिनँ, मैले प्रभु मात्रै पाएँ, प्रभुलाई गर्नुपर्ने कामहरू मैले गरिनँ, संसारमा थिएँ, लोभमा थिएँ, लालचमा थिएँ, म रिसमा थिएँ, झगडामा थिएँ है। त्यो दिन चाहिँ मेरो बितेर गयो। आज बाइबलले हेऱ्यौँ भने त्यो भन्दैछ, आज हामी कहाँ छौँ? ज्योतिमा छौँ, प्रकाशमा छौँ। तर आज हामी ज्योतिमा भएर पनि हामी चम्केकै छैनौँ, प्रकाशमा भएर पनि हामीमा उज्यालै छैन है। आज बाइबलले हामीलाई त्यो भन्दैछ है। 9ले भन्दैछ, जसले ज्योतिमा छु भनी भन्छ तर आफ्नो भलाई घृणा गर्छ, भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा बाधा पर्ने कारणै केही हुँदैन। हेर्नुहोस् है, आज हामीले हाम्रो भाइहरू को हो है? हाम्रो भाइहरू चाहिँ प्रभु यीशुले पनि के भनेको छ, उसको आमा र भाइ भेट्नु आउँदाखेरि, गुरुज्यू तपाईँको आमा र भाइ तपाईँलाई भेट्नु आएको छ भन्दाखेरि, मेरो आमा र मेरो भाइ को हो भनेर भन्दाखेरि, मेरो जसले चाहिँ मेरो आज्ञा पालन गर्छ, जसले चाहिँ मेरो सेवा सङ्गतिमा उनीहरू बस्छ, तिनीहरू मेरो आमा भाइ भनेर भनेको छ होइन। उहाँले पनि, हामी पनि आफ्नो हामीले संसारको आमा बाबुलाई हामीले छोडेको छौँ, हामीले त्यागेको छौँ उनीहरूलाई है। गीतले पनि भन्छ, जब म के अरे माटोमा हुनसक्छ, हामी माटोमा मिल्यौँ भने हाम्रो आत्मा जान्छ होला नि त त्यहाँनिर होइन, आमा बाउलाई भेट्नु म फर्किँदिनँ भनेर गीतले पनि त भनेको छ है। आज हामी साँच्ची नै हामी चाहिँ आज्ञाकारी हुनु हामीलाई जरुरी छ। हामी प्रभुलाई मात्रै चिन्छौँ भनेर आज हामी सेवा सङ्गति गर्दैनौँ, सेवामा जाँदैनौँ, हामी चर्च जाँदैनौँ, हामी पालन गर्दैनौँ, हामी आफूभन्दा ठुलोलाई आदर गर्दैनौँ, आफूभन्दा सानोलाई इज्जत गर्दैनौँ भनेदेखि त्यो चाहिँ के भनेको छ, यूहन्ना 2:4ले त्यो झुटो हो भनेको छ। त्यो क्रिस्चियन भएन नि त त्यो त होइन। हामी छिछि दूर दूर गर्छौँ, आफूभन्दा गरिबलाई, आफूभन्दा रोगीलाई, आफूभन्दा बिमारीलाई। त्यो चाहिँ परमेश्वरले कहिले पनि स्वीकार गर्नुहुन्न। र म के अरे कति पढेँ मैले, 9लाई पढेको छु है, 10लाई पनि पढेको छु है, र 11 पढ्छु है लास्टमा ल। त्यहाँदेखि अलिकति व्यवस्थालाई हेरौँ, अलिकति हिब्रूलाई पनि हेरौँ, अलिअलि अलिअलि गर्दै। सरी ल, मलाई यहाँनिर खै डिस्टर्ब भयो है। 11मा भनेको छ, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ, अन्धकारमा हिँड्छ र त्यो कहाँ जान्छ त्यसलाई थाहा हुँदैन, किनभने अन्धकारले त्यसलाई अन्धा पारेको छ भनेर है। साँच्ची नै आज हामी अन्धा भयौँ भने हामी केही पनि देख्दैनौँ नि त, होइन? आज हामी कतिवटा संसारको लोभ र लालचले पनि आज हामीलाई अन्धै नै बनाइराखेको छ, अन्धै बनाइराखेको छ। हामी नक्कल पारिरहेको छौँ, स्टाइल पारिरहेको छौँ, शिक्षाहरू दिइरहेको छौँ, यतना बडा बडा झुम्काहरू हल्लाइरहेको छ कानमा। त्यो पनि एउटा झुटो हो। परमेश्वरमा, परमेश्वरले के भनेको छ? संसारको कुराले तिमीहरू नसिँगारियो, आत्मामा सिँगारियो। आत्मिक कुरा त गरिरहेको छौँ नि त, होइन? तर संसारकै कुराले हामी टल्किरहेको छौँ, संसारकै कुरामै हल्लि नै राखेको छौँ। के त्यो हामी परमेश्वरमा साँच्ची भयौँ त? भयौँ है। हामी व्यवस्थालाई अलिकति हेरौँ ल। व्यवस्था 11को 23लाई अलिकति हेरिदिउँ त नानी हो। व्यवस्थाको 11को 23ले भनेको छ है, परमप्रभुले ती सबै जातिहरूलाई तिनीहरूका सामुन्नेबाट धपाउनुहुन्छ औ तिनीहरू भन्दा ठुला र सामर्थी जातिहरूका अघि अधिकारी तिमीहरू हुनेछौ। त कसरी हुनेछौँ त? हाम्रोबाट सबैजनालाई परमेश्वरले धपाउँछ अरे। हँ? कि त्यसै हामी होइन, म त क्रिस्चियन हो नि, हो नि, चर्च जानु अहिले भ्याएको छुइनँ नि त, एक दिन भ्याएर जान्छु नि भन्दाखेरि के हाम्रो दुष्टहरू हटिन्छ? हटिँदैन। परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ प्रार्थना गर्नु है र आराधना गर्नु भनेको छ। जब हामी आराधना गर्छौँ भने प्रेरितको 16को त्यहाँ 25 र 26मा के भनेको छ? पिलास र के अरे त्यहाँ पावल र उसले त्यहाँनिर आराधना गर्दाखेरि चाहिँ त्यहाँ फलामको चेनहरू चुटिएको छ, होइन? तालाहरू आफै खोलिएको छ। त्यहाँनिर त्यो के अरे ढोकेले आत्महत्या गर्दा, त्यो ठुलो अफिसरले आत्महत्या गर्नु भन्दाखेरि, होइन, उनीहरूले आत्मामा देखेको छ र कुनै हानि नोक्सानी नगर, हामी कहीँ पनि गएको छैनौँ, हामी ती छौँ। त्यो चाहिँ कहाँबाट भएको छ? आराधनाबाट भएको छ नि। जब हामी परमेश्वरभित्र भएर हामी वचन पालन गरेर बिहान प्रार्थना गर्छौँ, बेलुका प्रार्थना गर्छौँ, हामी आराधना गर्छौँ भने चाहिँ हाम्रो त्यो दुष्टहरू, जातिहरू, हाम्रो दुष्टहरू चाहिँ परमेश्वरले हटाइदिनुहुन्छ नि है, हटाइदिनुहुन्छ। मैले एउटा नम्बर चाहिँ मैले बिर्सेँ, त्यहाँ यशायाहमा होला सायद, परमेश्वरले के भनेको छ भने मेरो भक्तजनहरू जसले चाहिँ मेरो भक्ति गर्छ त्यसलाई सहायता गर्नु चाहिँ मेरो आत्मा चाहिँ पृथ्वीमै घुमिरहेको छ भनेर भन्नुभएको छ। मैले नम्बर चाहिँ बिर्सिएँ है, तपाईँहरूले याद गर्नु सक्नुहुन्छ, हेर्नुहोस् है। अन्त अलिकति हिब्रू रूपलाई हेरौँ ल। हिब्रू 5को 8लाई हेरौँ ल। हिब्रू 5को 8 ल। हिब्रू 5को 8ले के भनेको छ? जहाँ पुत्र हुनुहुन्थ्यो तापनि उहाँले भोग्नु भएको शासनद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। हेर्नुहोस् त, उहाँ त पुत्र थियो नि त, छोरा थियो परमेश्वरको है। शासनद्वारा है उहाँले के गर्नुभयो? सिक्नुभयो। शासन चाहिँ के हुन्छ? शासन भन्ने चाहिँ हामी ठुलो भयौँ भने हामी सानोलाई शासन लाउँछौँ, होइन? यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, तैँले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ हामी भन्छौँ, त्यो शासन भनिन्छ है। उहाँ त परमेश्वरको पुत्र थियो नि त। अहिलेको त हाम्रो छोराछोरीहरूले आमाले भनेको सुन्दैन, बाउले भनेको पनि सुन्दैन, होइन? उनीहरूलाई जो मन मर्जी गर्नुहुन्छ। तर यहाँ के भनेको छ? उहाँ पुत्र भएर पनि उहाँले शासन है गर्नुभयो, शासन उहाँले आज्ञा पालन गर्नुभयो भनेको छ। र हामी क्रिस्चियनहरू हामीमा शासन छ, तर त्यो शासन गर्नु नै आज्ञा पालन गर्नु, आज्ञा पालन गर्नु नै हामी परमेश्वरलाई प्रेम गर्नु। परमेश्वरलाई प्रेम त हामी सबै गर्छौँ नि, होइन? हामी क्रिस्चियनहरूलाई सोध्यो भने परमेश्वरलाई प्रेम गर्छु, ए गर्छु नि हौ, म त कस्तो गर्छु नि, हँ? तर जब हामी प्रेमै गर्दैनौँ भनेदेखि, अब आज्ञा पालनै गर्दैनौँ भने कहाँबाट भयो प्रेम? भयो? तपाईँले आफ्नो छोरालाई प्रेम गर्नुहुन्छ, तर छोरालाई सानो चोट लाग्यो भने तपाईँलाई कस्तो दर्द हुन्छ नि त, होइन?
म पनि एउटा आमा हो। हुन त मेरो काखमा अहिले कुनै छोराछोरी छैन है, तर म आमा हो नि त। मेरो छोरा दार्जिलिङमा बस्छ, मलाई कहिले फोन गरेर सोध्दैन, तर त्यसलाई चोट लाग्यो भने मलाई कस्तो दुख्छ, दुख्छ मलाई, किनकि म आमा हो नि त। मैले त्यसलाई 9 महिना कोखमा राखेर छोरा हो, मैले हुर्काएको है। त्यसलाई मैले 10 धारा दुध खुवाएर रातभरि नसुतेर मैले ठुलो बनाएको छोरा हो नि त, होइन? तर हामीलाई त्यस्तै गरेर परमेश्वरले येशू ख्रीष्टले पनि आज हाम्रो दुःख भोगेर चाहिँ उहाँले हामीलाई है, उहाँले शरीरको त्यो रगतहरू सबै सुक्यो भनेको छ उहाँको है, त्यो रगतहरू सबै सुक्यो भनेर बाइबलले भनेको छ। र उहाँले पनि हामीलाई है, हामी संसारको दुःखदेखि हामीलाई अलग गर्नुभएको, हामीलाई पापदेखि छुटकारा गर्नुभयो है। हाम्रो पाप चाहिँ कति गहिरो थियो होला, सिन्दुरे रङको पाप पनि उहाँले धोएर सेतो बनिदिनु भएको छ, हिउँ जस्तै बनिदिनु भएको छ है। तर हामी उहाँको आज्ञा पालन गर्नु हामी चुकिरहेका छौँ, चुकिरहेका छौँ। हामी क्रिस्चियनहरू हौँ, हामी चोरिरहेका छौँ, हामी ढाँटिरहेका छौँ, हामी झुट बोलिरहेका छौँ, हामी वेश्यावृत्तिहरू गरिरहेका छौँ, हामी संसारकै लोभ लाभमा हामी चलि नै रहेका छौँ। कुनै केटासँग लागेर वेश्या गर्नु मात्र होइन, हामी संसारको लोभ र लाभले नै हामीलाई वेश्यावृत्ति बनाइरहेको छ। आज हामी संसारकै रङ्गी चङ्गीले हामीलाई वेश्यावृत्तिहरू बनाइरहेको छ। आज हामी प्रिय हो, हामी यो कुरोदेखि हामी होसियार रहनुपर्छ, एकदमै रहनुपर्छ। हामी नै सतर्क भएन भने हाम्रो पिँढीहरूलाई हामीले कसरी सतर्क गराउने, हाम्रो आउँदो भाइ बहिनीहरूलाई हामीले कसरी बुझाउने है। अस्ति आइतबार हामीलाई चर्चमा यर्मियाको है त्यहाँ 9बाट हामीलाई सुनाइराख्नु भएको थियो है। हाम्रो रेबिका बुहारीले उठ जाग हामीलाई भनेर है, हाम्रो लेडिसहरूलाई धेरै सुत्यो भनेर। साँच्ची नै हामी सुतेको छौँ, सुति नै राखेको छौँ। अहिले पनि हामी जाग्नुपर्छ, हामी उठ्नुपर्छ। जब एउटा घर चाहिँ औरतले हामी बनाउँछौँ भनेदेखि हामीले संसार पनि हामीले बनाउन सिक्नुपर्छ। हाम्रो मण्डली पनि हामी औरतद्वारा नै बनिनुपर्छ। त्यहाँनिर हामी साँच्चै नै सुतेको छौँ, हामी निदाएको छौँ, हाम्रो टाइम छैन, टेबल छैन, हामीलाई टाइम छैन। हामी संसारको कुरोमा हो भनेदेखि अहिले म पनि नोकरी गर्छु, म 8 बजी पुग्नुपर्छ, म 8 बजी पुग्नैपर्छ, म ड्युटीमा पुग्नैपर्छ। म 8 बजीदेखि ढिलो पुगेँ भने मलाई किन ढिलो आइस भन्छ, होइन? अन्त भोलिको दिनमा पर्सिको दिनमा उनीहरू घरमा सल्लाह गर्छ, त्यो त टाइममै आउँदैन त, म ढिलो गएँ भने त्यो यसलाई नराखौँ, हटाउँ, मलाई हटाइदिन्छ। त्यही भोलि फेरि म अर्कै जग्गा जानु पऱ्यो नि त, उयो गर्नु होइन, नोकरी खोज्नु, मलाई कति दुःख हुन्छ, तकलिफ हुन्छ। हँ? तर हामी संसारको कुरोमा त हामी एकदम टाइमली छौँ नि त, तर हामी सेवा सङ्गतिमा किन छौँ न टाइमली? किनकि हामीले परमेश्वरलाई देखेका छौँ नि त। बुझ्नुभयो त? हामीले परमेश्वरलाई देखेका छौँ न, हामीले मुखामुख मात्रै भनिरहेका छौँ। परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ है। हँ? डाहा गर्ने परमेश्वर, उहाँ रिस पनि गर्नुहुन्छ। उहाँले डाहा गरेर उहाँले चाह्यो भने हामीलाई जरैसँग उखालेर फ्याँक्छ। हामीले मुखले भनेको मात्रै सुनेका छौँ, तर हामीले परमेश्वरलाई देखेका छौँ न। त्यसै कारणले हामीलाई नदेखेको कारणले हामी विश्वासपूर्ण छौँ न। विश्वासपूर्ण नभएको कारणले हामी न समयमा हामी सङ्गतिमा जुटिन्छौँ, न हामी समयमा चर्चमा भेला हुन्छौँ। हँ? हामी जुम लाइनमा पनि त समय त छैन हाम्रो, कहिले पनि, कहिले पनि समयमा हुँदैनौँ, चर्चमा पनि हुँदैनौँ, किनकि हामीले परमेश्वरलाई देखावटी मात्रै, हामी येशूलाई चिन्छौँ मात्रै भनिरहेका छौँ, हामीले प्रेम गरेका छैनौँ। हामीले प्रेम संसारको केटासँग हामी एउटा केटी थियौँ, हामी लभ गरेर बिहा गऱ्यौँ होइन। उहाँले बोलायो भने तँ यति बजी त्यहाँ आइपुग्नु है भने हामी त्यति बजी नै पुग्थ्यौँ नि त, होइन? उसले के येशूले स्क्रुड्राइभरले के भन्दैछ हेर्नु है। हामी चाहिँ पक्का हुनुपर्छ।
हामी आफै आफमा विश्वास जगाउनुपर्छ। हामी आफै आफूले विश्वास जगाइकन र येशू ख्रीष्टलाई हामी प्रेम गरिकन भनेदेखि चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ हामीले कसरी सिकाउन सक्छौँ? पहिला हामी नै समयमा जाँदैनौँ चर्च। हँ? हामी उठेर मात्रै पनि भएन नि त, जागेर मात्रै पनि भएन, हाम्रो हात पाउ पनि चलाउनु पर्छ। तबै मात्रै हाम्रो खुट्टा चल्यो भने मात्रै चर्च पुग्छौँ नि त, होइन कि कसो हौ? र साँच्ची नै हामी जाग्ने दिन, उठ्ने दिन, हामी चल्ने दिनहरू आएको छ है। हामी यो मात्रै भनिरहेको छौँ, अन्तको दिनहरू नजिक आइरहेको छ भनेर, होइन? जब अन्तको दिन नजिक आउँछ नि, जुन दिन अन्तको दिन आएको हुन्छ, त्यो दिन चाहिँ हाम्रो न्याय हुन्छ है। न्याय हुँदा त के हुन्छ? हामी त त्यहाँनिर येशू ख्रीष्टको अगाडि हाम्रो सबसे संसारको अदालत होइन, स्वर्गको अदालतमा खडा हुँदाखेरि हामीले त्यहाँ हिसाब दिनुपर्छ। त्यति बेला के हामी हिसाब दिँदाखेरि हामी त्यहाँ खडा बसेर हिसाब दिनु सक्छौँ त? हँ? सायद सक्दैनौँ, हुन त म पनि सक्दिनँ होला, होइन? हामी त्यो योग्यको त भएको छौँ न, तर हामी कोसिस गर्नुपर्छ। हामीले सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरलाई यदि हामी प्रेम गर्छौँ भने हामीले समयको ख्याल एकदमै राख्नुपर्छ, एकदमै राख्नुपर्छ। हेर नानी हो, जेसुकै भन, मलाई चाहिँ समयको चाहिँ एकदमै म ख्याल राख्छु। मलाई चाहिँ त्यो डर एकदमै छ। मैले यो समयमा चाहिँ म कसै भएकोमा पनि जान्छु भने चाहिँ म जान्छु, जान्छु। म त्यहाँ यति बजी आउँछु भनेपछि म हुनसक्छ म 5 मिनट लेट होला, 3 मिनट लेट होला, तर म त्यो समयमै पुग्छु। बुझ्नुभयो त? त्यो डरको आत्मा मलाई परमेश्वरले दिनुभएको छ। जब हामी प्रेम गर्छौँ नि, परमेश्वरले हामीलाई सबैको आत्मा खनाइदिन्छु भनेको छ। डरको आत्मा, प्रेमको आत्मा, दयाको आत्मा, हामीलाई शक्तिको आत्मा, सुखको आत्मा, खुसीको आत्मा, ज्योतिको आत्मा, सबै कुरोको आत्मा चाहिँ उहाँले हामीलाई दिन्छु भन्नुभएको छ, दिनुहुन्छ। तर हामी जब परमेश्वरलाई विश्वास गर्छौँ, तब, जब विश्वास गर्दैनौँ नि, हामी चिन्छौँ मात्रै परमेश्वरलाई भन्छौँ, हामी आज्ञा पालन गर्दैनौँ भनेदेखि चाहिँ हामी त्यतिकै नै हो, त्यतिकै नै हो। न हाम्रो घरमा कहिले शान्ति, हाम्रो मन एकदम कुदिरहेको हुन्छ क्या, त्यो पुतली जस्तो उडिरहेको हुन्छ, हँ? त्यो ठेकानमै हुँदैन। किन हामी परमेश्वरलाई विश्वासै गरेको छैनौँ, परमेश्वरलाई हामी देखेकै छैनौँ, हामी कहाँबाट ठिक हुन्छ? हुँदैन नि त, होइन? ल हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। अब हामी इसाई परिवार भएपछि धेरै कुरो छ। परमेश्वरले भनेको छ नि, मलाई चाखेर हेर है, म त्यो चट्टानको मह जस्तो छु भनेको छ, होइन? चाखेर हेर, चट्टानको मह कस्तो हुन्छ? गुलियो हुन्छ, होइन? तर हामी जब खान्छौँ नि, पहिला भेटेपछि त पुरा गुलियो छ, तर त्यो ज्यादा खायो भने के हुन्छ अरे? तितो पनि हुन्छ अरे, होइन? तर जब हामी मह खाइसक्छौँ नि, खाइ मात्रै सक्छौँ, होइन? त्यसलाई डाइजेस्ट कसरी गर्ने हामीलाई त्यो थाहा हुँदैन, र हामी गर्दैनौँ, होइन? हाम्रो चट्टानको मह चाहिँ को हुन्छ? परमेश्वर हुनुहुन्छ, होइन? र हामीले चाखेर मात्रै हेरेको छौँ, हामीले हेरेको छैनौँ। हामी थेसलोनिकीको 5:14लाई पनि अलिकति हेरिदिउँ त। थेसलोनिकीको 5:14ले के भनेको छ? अब हेर भाइ हो, हामी तिमीहरूलाई अर्थी दिन्छौँ कि बेकायदासँग के हो, चल्नेलाई चेतावनी, बेकायदासँग चल्नेलाई चेतावनी देऊ है, हरेस खानेहरूलाई के हो, दिलासा देऊ भनेको छ। र कमजोरीहरूलाई मद्दत गर, सबैसँग सहनशीलता देखाऊ। के हामी कमजोरीहरूलाई हामीले सहायता गरेको छौँ? तर होइन, हामी गर्नुपर्छ।
हामी कमजोरीहरूलाई सहायता गर्नुपर्छ। हाम्रो मण्डलीमा पनि एउटा कमजोरी हामीले देखिरहेको छौँ, तर अहिले हामी अलिकति डिस्कस गर्नेछौँ उहाँ विषयमा। मलाई मनमा लागेको है, त्यो मलाई परमेश्वरले देखाउनु भएको कुरो छ। हामी सहायता गर्नुपर्छ उहाँको लागि है। र हामीले गर्दैनौँ, हामीले वास्तै गर्दैनौँ। खासमा चाहिँ जो कमजोरी छ नि, हामी वास्तै गर्दैनौँ, तर गर्नुपर्छ। यहाँनिर थेसलोनिकीको मण्डलीमा यहाँनिर भनिराखेको छ है, हामीले कसैलाई सहायता गरेको छौँ भनेर। 5:14लाई हेर्नुहोस्, हामी गर्नुपर्छ। हाम्रो मण्डलीमा पनि एकजना अब कमजोरी छ, त्यो सबैलाई थाहा भएकै कुरो हो, तरै पनि अब हामीले गर्नु सकेको छैनौँ, गर्नुपर्छ हामीले। ल, म अहिले निकाल्छु कुरा, त्यो सबैलाई थाहा भएकै कुरो। अब कस्तो प्रकारले हुन्छ, हामी आमाहरूले हुन्छ कि बाउहरूले हुन्छ, अब हामीले अलिकति गर्दाखेरि केही खेर जाने कुरो होइन। कलस्सी 3:16ले के भन्दैछ? ए, 6ले, कलस्सी 3:6ले, यिनै कुराहरूको खातिरमा परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि पर्छ भनेर। हेर्नुहोस् है, हो रहेछ। बाइबलले के भन्दैछ? हामी बाइबलदेखि बाहिर जानु हुँदैन, बाइबलकै कुरा म गरिरहेको छु। ल, 2 पत्रुस 2:2ले के भन्दैछ, त्यसलाई अलिकति हेरिदिउँ है। 2 पत्रुस 2:2ले के भन्दैछ? औ धेरैजना तिनीहरूका लुच्चा कामहरूको अनुसार गर्नेछन्, त्यसको कारणले त्यसको मार्गको बदनाम हुनेछ। हो, एकजना हाम्रो मण्डलीमा त्यो लुच्चा कामको काम त्यसले गर्छ भनेदेखि चाहिँ के हुन्छ? त्यसको अनुसार हामीले गर्यौँ भने चाहिँ हाम्रो मण्डलीको के हुन्छ? बदनाम। मण्डलीको मात्रै बदनाम भएन भने हामी सबैको बदनाम हुन्छ भनेर पत्रुसको 2:2ले पनि भनिरहेको छ है। हामी त्यस्तो कुरामा लाग्नुहुन्न हुन्छ। परमेश्वरलाई, परमेश्वरको महिमा भएको होस् है। आज मैले जो वचनहरू बाँडेको छु, मैले बाइबलभित्रकै नै बाँडेको छु र परमेश्वरले सुन्नेलाई पनि ज्ञान दिएर है, भोलिको दिनमा त्यो कुरोलाई निर्णय गर्ने खोज्ने बनाएको होस्। परमेश्वरको महिमा भएको होस्। मेरो वचनलाई म यहीँ नै राख्दैछु। हुन्छ, प्रार्थना गर्छु। ल, धन्यवाद। धन्यवाद प्रभु तपाईँलाई, परमेश्वर पिता प्रभु, तपाईँले मलाई जो कुरा अगुवाई गराउनु भयो परमेश्वर पिता प्रभु, साँचो कुरामा प्रभु हामी अघि बढ्ने, हामी उठ्ने मात्र होइन प्रभु, हामी उठेर जागो भएर हाम्रो मन, तन, हात, खुट्टा सबै चलाउने हामीलाई बनाउनुहोस् प्रभु। ओ परमेश्वर पिता प्रभु, साँच्ची नै आर्थिक अवस्थामा परेकोहरूलाई, दुःख कमजोरीमा परेकोहरूलाई प्रभु हामीले हेल्प गर्नु सकौँ, उहाँहरूलाई सोधपुछ गर्न सकौँ परमेश्वर पिता। हाम्रोमा जे छ, पहिले पहिलेको त्यो पीडितहरूले प्रभु, ओ परमेश्वर पिता, आफ्नो आफ्नोमा जे जे थियो त्यो त्यो बेचेर बाँटेर उनीहरूले सेवा सङ्गति गरिरहेको थियो, चलाइरहेको थियो प्रभु। आज हामीलाई पनि त्यो ज्ञानहरू तपाईँले दिनुहोस् परमेश्वर पिता, त्यो बुद्धि दिनुहोस्, समझ सक्ने हाम्रो त्यो शक्तिहरू दिनुहोस् परमेश्वर पिता प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर पिता प्रभु। जुन चाहिँ मैले वचनहरू बाँटेको छु परमेश्वर पिता प्रभु, त्यो सबै कुरोबाट त्यो सम्भव तपाईँ गर्नुहुने परमेश्वर। धन्यवाद प्रभु कुरोको लागि प्रभु। भुल अपराध पाप भए क्षमा गर्नुहोस् प्रभु। सबै त्यो जति पनि मैले वचनहरू बाँटेँ, त्यसको सबै अर्थहरू मैले सम्पूर्ण खोल्न सकिनँ होला प्रभु, मलाई क्षमा गर्नुहोस्। आउँदो दिनहरूमा प्रभु, त्योभन्दा अझै उच्चसितले प्रभु मैले सिकाउँदै र म पनि सिक्दै जान सकेको येशू प्रभुको नाउँ, आमेन। धन्यवाद। यस वचनलाई मैले यहीँ राखेको छु सञ्चारको लागि।
जय मसीह, हाम्रो नाना धन्यवाद है। आज हाम्रो माझमा, हाम्रो बिचमा है, यसरी परमेश्वरको जिउँदो वचन छर्नु भएको छ। अनि यो वचन चाहिँ हामी सबैलाई चुनौती छ है, चुनौतीपूर्ण वचन। पहिला यूहन्ना है, 1को, सरी, 2को 4देखि 10, व्यवस्था, हिब्रू, थेसलोनिकी, कलस्सी, पत्रुसको पुस्तकबाट आज नानाले हाम्रो माझमा वचन बाँड्नु भएको छ। अनि यी सबै वचनले चाहिँ हामीलाई सिकाएको छ कि परमेश्वरलाई चिनेर मात्रै है काफी हुँदैन रहेछ, तर परमेश्वरलाई हामी चिनेपछि चाहिँ उहाँलाई प्रेम गर्नु अनि उहाँको आज्ञालाई मान्नु चाहिँ एकदमै जरुरी है हामीले रहेछ भन्ने कुरोहरू हामी सधैँ सुन्ने गर्छौँ, सुनेका छौँ। अनि आज पनि है नानाले हाम्रो माझमा बाँड्नुभयो। अनि परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ कि परमेश्वरले चाहिँ हामीलाई है दिन प्रतिदिनको सेवामा उहाँले हामीलाई डोराउनुहुन्छ। उहाँको वचन, जिउँदो वचन हामीलाई सुन्ने मौका अनि जिउँदो वचनबाट हामीलाई सिक्ने मौकाहरू है हामीलाई दिइरहेको छ। अनि आज फेरि नै हामीले सुनेका छौँ हाम्रो आमा दिदीबहिनीको सेवाकाईमा कि परमेश्वरलाई चिनेर मात्र होइन, तर परमेश्वरलाई चिनेर चाहिँ उहाँकोलाई प्रेम गर्नु अनि उहाँको आज्ञालाई मान्नु चाहिँ एकदमै हामीलाई जरुरी छ, अनिवार्य छ भन्ने कुरालाई हामीले सुनेका छौँ। अनि साँच्ची नै हाम्रो नानालाई धन्यवाद आजको सेवामा है हामीलाई यो परमेश्वरको जीवित वचन हामीलाई द्वारा चाहिँ हामीलाई सिकाउनु भएको लागि। अनि साथै परमेश्वरलाई पनि धन्यवाद दिँदछौँ, किनभने प्रभु जान्नुहुन्छ है हाम्रो जीवनमा हामीलाई कुन कुरोको निड छ, खाँचो छ। अनि त्यही कुराहरू चाहिँ आज हाम्रो आत्मिक कुराहरूमा खाँचो भएको कुराहरू चाहिँ है नानाद्वारा प्रभुले बोल्नुभएको छ अनि हामीलाई सिकाउनु भएको छ। हामी साँच्ची नै हामी एकदम है अगाडिको दिनहरूमा प्रार्थना गरेर हामी परमेश्वरलाई धेरै प्रेम गर्ने अनि उहाँलाई चिनेर मात्र होइन, तर परमेश्वरको हरेक आज्ञालाई मान्न चाहिँ है हामीले सकेका होस्। किनभने मलाई पनि एकदम अघि नानाले भन्नुहुँदै थियो है टाइमिङको लागि, अनि साँच्ची नै म पनि यो कुरामा चाहिँ एकदमै टाइमिङको लागि चाहिँ म पनि एकदम फसेँ है। एकदम म अलिकति ढिलो भयो भने मलाई धेरै मतलब भित्रबाट कुरी कुरी चाहिँ अप्ठ्यारो लागिरहेको हुन्छ। अनि र परमेश्वरमा म पनि धेरै है यही कुराहरूलाई प्रार्थना गर्ने गर्छु कि प्रभु, म साँच्ची नै तपाईँको आज्ञालाई चाहिँ म है मान्न सकौँ, आज्ञालाई पालन गर्न सकौँ अनि तपाईँलाई धेरै प्रेम गर्न सकौँ। किनभने परमेश्वरले चाहिँ हामीलाई धेरै योभन्दा पनि धेरै प्रेम गर्नुभएको छ है। कुन चाहिँ अध्याय हो मैले पनि बिर्सेँ, तर त्यो अध्यायमा प्रभुले वचनमा यसो भनेको छ कि परमेश्वर चाहिँ धनी हुनुहुन्थ्यो है, धनी छँदा छँदै हाम्रो लागि उहाँ गरिब भएर संसारमा आउनुभयो। उहाँ गरिब हुनुभयो ताकि चाहिँ हामी धनी हौँ भनेर। कति ठुलो प्रेम प्रभुले हामीलाई गर्नुभएको छ है। अनि साँच्ची नै यस्तो प्रेम त कसैले पनि हामीलाई गर्नु सक्दैन नि। मान्छे धनी हुँदा हुँदै आज तपाईँ र अनि मेरो लागि कोही पनि गरिब हुन सक्दैन। तर परमेश्वर चाहिँ हाम्रो कति महान हुनुहुन्छ, उहाँ चाहिँ गरिब धनी हुनुहुन्छ, हामी जान्दछौँ है। उहाँ चाहिँ संसार स्वर्गको मालिक हुनुहुन्छ, उहाँ सृष्टिकर्ता प्रभु हुनुहुन्छ, र पनि हाम्रो लागि उहाँ गरिब भएर संसारमा आउनुभयो ताकि तपाईँ र म चाहिँ हामी आज है धनी हौँ भनेर। अनि साँच्ची नै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभुको महान प्रेमको लागि। अनि त्यही प्रेम चाहिँ हामीले पनि आज गर्न सकेको होस् है। हुन्छ, हामी आजको वचनद्वारा हामी साँच्ची नै सबैजना आशिषित भएका छौँ भन्ने म विश्वास गर्छु, किनभने हामीलाई नानाले धेरै वचनबाट हामीलाई सिकाउनुहुन्छ, उत्साहित गराउनुहुन्छ। अनि उहाँको जीवनलाई पनि हेरेर हामी धेरै उत्साहित हुने गर्छौँ। अनि त्यो हुन्छ नि एउटा है, नानालाई हेरेर पनि धेरै हामीमा एकदम प्रभुमा अगाडि बढ्नको लागि हामीलाई त्यो हौसलाहरू मिलिरहेको हुन्छ है। अनि हामी सेवाको अन्तिम भागमा हामी छौँ, अन्तिम समयमा छौँ। अनि यो सेवाको अन्तिम प्रार्थना चाहिँ हाम्रो सलोमी सिस्टरले गरिदिनु हुनेछ। अनि सलोमी सिस्टरले अन्तिम प्रार्थना गरे पश्चात चाहिँ हाम्रो स्थानीय हाम्रो पास्टर न्यामाले हामीलाई आशिषको प्रार्थना गरिदिनुहुन्छ। र यो समय म फेरि पनि हाम्रो सलोमी सिस्टरलाई दिँदछु।
हुन्छ रिता बहिनी, फेरि पनि म बोल्दैछु ल अलिकति। सोध्नु कुरा राखौँ राखौँ लाग्यो है। अब दिउँसो म पनि ड्युटीमा हुन्छु, बातहरू मार्ने समयहरू पनि पाउँदिनँ है। अलिकति त्यो मनिता छलफल गरौँ न हौ, मनिताको लागि कि एकदम मलाई एकदम लागिराखेको कुरा क्या, अब उसको अवस्था के छ कस्तो छ है। अहिले अब चर्चतिर म आउनु सकेको छैन, अस्ति आएको थिएँ, अब म त बातहरू गर्नु पनि पाइनँ है। र हिजो पास्टर सोद्धाखेरि अब अलिकति है त्यस्तै अवस्था छ भन्ने भयो है। हामी अब त्यसै चुप्प लागेर हामीले मिलाएर हामी त बस्न सक्दैनौँ है। अलिकति छलफल गरौँ उहाँको विषयमा। म मनमाया र सोलोनी सिस्टरलाई थाहा होला उहाँको अवस्था, काम कुरो के कसो गर्दैछ, अब काम धन्दाहरू छैन भने अलिकति जो जसले सक्छ हामी हेल्प गरौँ भन्ने चाहिँ मेरो इच्छाहरू भएको छ है। ल त्यो पनि छलफल गरौँ है अलिकति, अन्त उहाँको लागि हामी प्रार्थना पनि गरौँ।
हुन्छ नाना, यो है हामी अन्तिमको प्रार्थना गरौँ, आशिषको प्रार्थना गरौँ। अनि यो छलफलको लागि पनि है के हो कस्तो हो, अनि हाम्रो म पास्टर न्यामालाई दिँदछु नि, उहाँले सायद है लिड गर्नुहुनेछ के कुराको लागि, के गर्नुपर्ने कस्तो गर्नुपर्ने कुराहरू। अनि हुन्छ, हामी अवश्य नै हामी हेल्प सहायता गर्नेछौँ। अघि हामी वचन सुनिसकेका छौँ कि हामी चाहिँ है एकदम जसलाई सहायताको जरुरत छ उहाँलाई चाहिँ हामी सहायता गर्नुपर्नेछ भन्ने कुराहरूलाई। हुन्छ, हामी यो अन्तिमको प्रार्थना गरेर आशिषको प्रार्थना लिएपछि चाहिँ हामी छलफल गर्दा चाहिँ राम्रो हुन्छ होला नि है, होइन पास्टर आमा? ल हुन्छ, यो समय फेरि म सलाम दिँदछु, उहाँले हामीलाई आशिष, सरी, धन्यवादको प्रार्थना गरेर साथै अनि फेरि हामी छलफल गर्नेछौँ।
हुन्छ, हुन्छ, हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि प्रभुलाई एकदम धन्यवाद र समय दिने पनि धन्यवाद। म चाहिँ अन्धकारमा छु, बल्ल बल्ल लाइट आएको, फेरि पनि गयो, अन्तिममा आएको पनि गयो, अँधेरोमा दाँत मात्रै होला सेतो। धन्न गरम चाहिँ अलिक कम्ती छ र पानी परेर। मेरो आवाज छ अँधेरोमै भए पनि?
हजुर, सर, आवाज आउँछ तपाईँको, अनुहार नदेखि पनि आवाज आउँछ।
दाँत चाहिँ सेतो देख्दै होला है।
हजुर, हजुर।
हुन्छ, हामी अन्तिमको प्रार्थना गर्नेछौँ है। हाम्रो समयहरू पनि निकै सिद्धिसकेको छ। सुरुदेखि अन्तसम्म साथ दिनुभयो प्रभुले, हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ सबैजना मिलेर है। हुन्छ, सबैजना मिलेर प्रार्थना गर्नेछौँ हाम्रो शिरहरूलाई झुकाएर। स्वर्गीय अनि जीवित परमेश्वर, दयालु पिता, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ सृष्टिकर्ता, तपाईँ सारा जगतको मालिक, तपाईँ स्वर्गीय अनि पृथ्वीमा हर्ताकर्ता गर्ने तपाईँ पिता परमेश्वरलाई बा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ राजाको राजा, प्रभुको महापरम प्रभु, तपाईँ देवी देवताहरूभन्दा पनि सबैभन्दा उच्च स्थानमा बस्ने तपाईँ पिता परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, संसार र स्वर्गीयमा सबैभन्दा एकै मात्र जीवित ईश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ जिउँदो खुदालाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद बुबा, तपाईँले बिहानदेखि अहिलेसम्म सम्हालेर फेरि पनि प्रभु प्रत्येक छोरीहरूलाई यसरी एकत्रित गर्नुभएको छ। चारै दिशाबाट प्रभु अनलाइन जुममा भए पनि तपाईँले एकत्रित गर्नुभयो र आजको सेवकाईलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुभयो। हर एक एक छोरीहरूलाई ल्याउनुभयो र प्रभु आफ्नो आफ्नो सबै तपाईँको ईश्वरीय शक्तिबाट आएको, जति पनि तपाईँको इच्छाबाट आएको एक एक अभिभारहरू निभाउनुमा प्रत्येक छोरीहरूलाई सहायता मद्दत गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। र विशेष म प्रार्थना गर्दछु प्रभु, आज तपाईँले एक एक छोरीहरूको हृदयबाट दिएको आराधना तपाईँले स्वर्गीय गरिसक्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। र आउँदो प्रभु तपाईँले अगाडिको सञ्चालक गर्ने छोरीदेखि लिएर अन्तिमसम्म सबलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुभयो, तपाईँको उपस्थितिले भर्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद प्रभु। आज विशेष गरी हामीले मिठो वचन सुनेका छौँ प्रभु। हामीले यूहन्नाबाट, हिब्रूबाट, थेसलोनिकीबाट प्रभु यसरी वचनहरू सुन्यौँ र प्रभु हामीले जान्न सक्यौँ आज कि तपाईँलाई चिनेर मात्र काफी रहेन रहेछ प्रभु, तपाईँलाई चिनेर मात्र होइन तर तपाईँको एक एक आज्ञालाई पालन गर्नुपर्ने रहेछ भनेर आजको वचनबाट हामीले सिकेका छौँ। प्रभु, आज तपाईँको छोरीको मुखबाट तपाईँ स्वयं भएर हामीसँग बोल्नु भएको छ। हामीलाई यसरी हामीसँग बातचित गरेर तपाईँको वचन अनुसार प्रभु हामीलाई हिँड्ने चल्ने आशिष अनुग्रह दिइसक्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। र यसरी नै आउँदो दिनहरूमा पनि साँच्चै प्रभु तपाईँलाई चिनेर मात्र होइन, तपाईँको एक एक आज्ञालाई पालन गर्ने हामीलाई एक एक छोरीहरू बनाउनुहोस् प्रभु। हर एक एकको हृदयमा तपाईँ प्रभु येशू राजाले राज गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्छु प्रभु। र धन्यवाद बुबा, आज जुन छोरीको मुखद्वारा हामीले असल तपाईँको स्वर्गीय वचन सुनेका छौँ प्रभु, त्यस छोरीको लागि पनि प्रभु म बिन्ती प्रार्थना गर्दछु तपाईँलाई प्रभु। आज उहाँको जीवनमा जे छ जस्तो छ प्रभु, उहाँ स्वयं तपाईँको चरणमा हुनुहुन्छ प्रभु। आज उहाँलाई तपाईँले सहायता मद्दत गर्नुभएको छ र आउँदो दिनहरूमा पनि यसरी नै प्रभु उहाँको मुखबाट बोलिएको एक एक लफ्जले प्रभु हर एक एक छोरीहरूलाई सहायता मद्दत गरेको होस् र एक एक छोरीहरूलाई आशिषित बनाउन सकेको होस् प्रभु। म बिन्ती प्रार्थना गर्छु उहाँको जीवनमा कुनै अस्वस्थहरू छ शरीरहरू भने र प्रभु कुनै घटी कमीहरू छ भने पनि प्रभु उहाँलाई सहायता मद्दत गर्नुहोस्। आउँदो दिनहरूमा उहाँको स्वस्थ जीवन जिउन सकेको होस्। हरेक कुरोमा मान सम्मान इज्जत दिने तपाईँ हुनुहुन्छ प्रभु। उहाँलाई मान सम्मान दिएर प्रभु उसको काम व्यवसायहरूमा प्रभु तपाईँले आशिष गर्नुभएको होस्। धन्यवाद छ बुबा तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले सुरुदेखि अन्तसम्म तपाईँले यसरी सहायता गर्नुभयो, तपाईँको उपस्थितिले भर्नुभयो प्रभु। र धन्यवाद दिँदै अब सेवकाईमा प्रभु तपाईँको आज्ञा बमोजिम सुरु गरेको थियौँ भने प्रभु फेरि पनि हामी तपाईँको प्रार्थना तपाईँलाई प्रार्थना चढाएर हामी छुटपाट हुनेछौँ यहाँदेखि। र यो रातभरिको अन्धकार रात भए तापनि प्रभु, हामी तपाईँको ज्योतिमा बस्ने छोरा छोरीलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। र प्रभु, जबसम्म आउँदो मङ्गलबार, फेरि अर्को हप्ताको मङ्गलबार हामी भेला हुने छैनौँ, तबसम्म हामी एक एक छोरीहरूको हृदयमा तपाईँ बसिदिनुहोस् र हामीलाई एक एक तपाईँको आलो लहुको सुरक्षा दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद बुबा, सबैलाई तपाईँले यसरी सहायता मद्दत गर्नुभयो, तपाईँको उपस्थितिले भर्नुभयो। हाम्रो आराधना, प्रार्थना, भजन सङ्ग्रह पढाइ, सबै वचनहरू तपाईँले स्वर्गमा ग्रहण योग्य गरिसक्नु भएको छ र हामी सबैलाई एक एक छोरीहरूले छुवाईहरूको महसुस गरिसकेका छौँ। तपाईँ पवित्र आत्मा हामी आत्मामा मान्दछौँ भने आज साँच्चै प्रभु तपाईँले आफ्नो आत्माद्वारा उपस्थिति दिइसक्नु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद, सबै कुरोको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई तहे हृदयदेखि नै हामी धन्यवाद चढाउँदै प्रभु, फेरि पनि यो बिना बिन्तीको प्रार्थना चढाउँदै माग्छु आशिष येशू ख्रीष्टको उच्च र पवित्र नाममा, स्वर्गीय पिताले सुनि स्वर्गीयमा ग्रहण गरिहोस्। आमेन, आमेन।
धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर।
हुन्छ, हाम्रो सलोमी सिस्टरलाई धेरै धन्यवाद है। धन्यवाद। अन्तिम प्रार्थना र धन्यवादको प्रार्थना गरिसक्नु भएको छ र यसमा पनि हाम्रो बस्नेलाई म दिँदछु र उहाँले हामीलाई आशिषको प्रार्थना गरिदिनुहुन्छ।
परमेश्वरलाई धन्यवाद होस्। आज हामी यसरी भेला भएर परमेश्वरलाई हामी धन्यवाद दिन सक्यौँ। अनि गर्मीमा लाइट नहुँदा पनि अनि धेरै दुःख अनि अवस्थाहरूमा पनि परमेश्वरलाई हामीले यो समय दिनु पाउँदाखेरि एकदम परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ अनि हामी खुसी पनि छौँ है। अनि परमेश्वरले आशिष दिनुहुनेछ निश्चय। अनि आउनुभएको तपाईँ सबैजनाको लागि धन्यवाद। अनि परमेश्वरले आशिष धेरै धेरै दिनुभएको छ। अनि यहाँ म छेउमा वर्षा बहिनीलाई हेरिरहेको छु। अनि उहाँ हाम्रै मण्डलीबाट है बप्तिस्मा दिएर फेरि नेपाल जानुभएको थियो, धेरै वर्ष भयो, कति वर्ष भयो है। अनि फेरि पनि फर्केर फेरि आउनुभयो। अनि आज केही मात्रै भएको छ उहाँ आउनुभएको है। अनि यसरी हामी आमा दिदी बहिनीको सेवामा उहाँले दिनुभयो। फेरि पनि उहाँलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद होस्। अनि फेरि पनि उहाँलाई स्वागत गर्छौँ हाम्रो मण्डलीमा है। फेरि पनि उहाँले सङ्गत गर्नु सक्नुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यसरी आज सबै कुरा हामीले सुनेका छौँ, वचन पनि सुन्यौँ है। वचनहरू सधैँ सुन्छौँ। हे मेरा साना केटाकेटी हो, मात्रै तिमीहरूले प्रेम नगर, तर तिमीहरूको साँचो कामले उहाँलाई प्रेम गर भनेर सधैँ सुनिरहेको छौँ। साँच्चै नै आज वचनले मात्रै हामी प्रेम गर्छौँ भने त्यो परमेश्वरको हामी छोरा छोरीहरू हुन सक्दैनौँ है। उहाँको साँचो काम गर्नु पर्यो, आदर गर्नु पर्यो, सङ्गति गर्नु पर्यो है, उहाँको वचन पढ्नु पर्यो, उहाँको आज्ञाकारी हुनु पर्यो। आज हामीले प्रभुलाई चिनेका छौँ, प्रेम गर्छौँ भनेर मात्रै हामी भन्छौँ। हाम्रो जीवन जतासुकै छ भने, जहाँ जानु मन लाग्यो त्यहाँ गयौँ भने, जे गर्नु मन लाग्यो त्यहाँ त्यस्तै नै गऱ्यौँ भने हाम्रो त्यो के भन्नु मुखले र वचनले मात्रै हामी एउटा ढोङ्गी विश्वासी भएर हामी जिउँछौँ। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ साँचो कामले, साँचो रीतिले उहाँलाई प्रेम गर्छौँ भने परमेश्वरको असल छोरा छोरीहरू हामी हुनेछौँ। हामीलाई ठुलो जिम्मेवारी दिनुभएको छ सधैँ बहिनीहरूलाई। अनि यसरी नै उहाँको साँचो कामले, साँचो हृदयले, एउटा इमान्दारी भएर उहाँको वचनमाथि है डराएर वचनको पालन गरेर हामी हाम्रो जीवन, हाम्रो आत्मिक जीवन, हाम्रो पारिवारिक जीवनदेखि लिएर शारीरिक, आत्मिक सबैमा परमेश्वरको डरको साथ हामीले जियौँ भने हामी साँच्चै नै आशिषित हुनेछौँ। हाम्रो परिवार, हाम्रो मण्डली है पुस्ता। परमेश्वरलाई धन्यवाद होस्। आउनु समय बित्यो अनि हामी आशिषको प्रार्थना लिएर हामी आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। स्वर्गको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी जति पनि आएका जुममा हामी भेला भएका छौँ अनि हामी मात्रै नभए हाम्रो परिवारहरू छ जहाँ जहाँ छन् प्रभु, अनि मण्डली छ, सबैको साथमा तपाईँको दोस्रो आगमन नगरिन्जेलसम्म हामीमा सदा अनि सर्वदा प्रेम, अनुग्रह, आशिष बनिरहेको होस्। आमेन। सबैलाई जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, पास्टरनी आमा, जय मसीह, मार्था नाना, जय मसीह, रिता बहिनी, रेबिका बहिनी,
जय मसीह, जय मसीह।
सबैजनालाई देख्दैछु स्क्रिनमा, सबैजनालाई जय मसीह।
जय मसीह।
उता सलोमी त मनिताको हालखबर के छ? कसले भेट्छ? मनिताले भेट्छ कि ज्यादा भेट्छ? हँ?
जय मसीह गर।
सलोमी सिस्टर, ए, तपाईँले सोध्नुहुँदैछ मार्था नानाले के कसो मनिताको खबर के छ भनेर। तपाईँभन्दा यता समिता बहिनीलाई पो थाहा होला।
नाना, ए, नाना, सरी है नाना। पास्टर आमा, म त भेट्दिनँ, म त टाढोमा छु हो। अनि उसको खबर त मनमाया बहिनी र समिता बहिनीलाई थाहा हुनुपर्ने हो, हामीलाई त त्यति थाहा हुँदैन, टाढो छौँ हो।
अब के गर्नु, उहाँको अब अवस्था त अब त्यो अब उसको हस्बेन्डले काम गरेको छैन, अब उसको नानी हुनेवाला 8 महिनाको रहेछ, अब त्यस्तै छ उसको घरमा, अब केही अब आर्थिक अवस्था पनि त्यस्तै छ। अब उसको हुनुको लागि अब उसको हस्बेन्डले त्यो सबै कुरा जिम्मा लिनुपर्ने कुरा हो। अब उसको हस्बेन्ड नभए त, उसको हस्बेन्ड कुनै अब केही भयो भने त अब हामीले हेल्प गर्नु, त्यसमा त अब हामीले हेल्पै गर्नै पर्छ। तर एउटा कुरा अब उसको हस्बेन्ड चाहिँ अब राम्रै छ है, राम्रै छ। अब कामहरू नगरेको कारणले कि अब के अवस्था के परेको छ, अब उसलाई काम नगर्नुको अब।
अब पास्टरनी आमा, अब सरल भाषामा भनौँ भने चाहिँ अब उसको स्टुडेन्ट पनि छैन घरमा, नानीहरू मसिनो छ। राम भाइ पनि अब कुनै रोगी मान्छे छैन, हट्टीकट्टी नै छ। एकजना मान्छेले काम गरेकोले खानु र रुम किराय त आसानी नै पुग्छ है, पुग्नु चाहिँ गर्नु हो भने चाहिँ। तर त्यो भाइ चाहिँ के गर्दैछ वास्तवमा चाहिँ?
त्यही हो, त्यही हो, भनाइ चाहिँ अब त्यही हो, उसको बुढा राम्रै छ, अब काम गर्नुपर्ने हो, अब गरेको छैन, अब त्यही हो कुरा चाहिँ।
हजुर, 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 किनभने होइन, हामी सबै
समिता।
सुन्नुहोस् है त सबैले, म बोल्दैछु, सबैले सुनिदिनुहोस् है त। उसको काम नगर्नुको कारण, ऊ घरमा बस्नुको कारण चाहिँ के हो भने, उसको रामकुमारको चाहिँ पिएफ भर्नुको लागि चाहिँ उसले काम नगरी बसेको छ। अनि काम छोडेर यहाँ तल हाम्रो रुम मुनि नै त्यहाँनिर मोमो बनाउँदा बनाउँदै त्यहाँबाट पनि छोडेर अहिले चाहिँ घरमै बसिराखेको छ है। अनि उसको पिएफ भर्नु नि अब सबै डकुमेन्टहरू उसको त पुरा भइसकेको छ, मिलिसकेको छ। अहिले एउटा आधार कार्डमा नम्बर अपडेट गरेको छ, त्यो अपडेट हुने बित्तिकै उसको चाहिँ पिएफ भरिन्छ भनेर चाहिँ अब बसेको छ। अनि पिएफ भर्न साथ उसको पैसा आउन साथ चाहिँ मनिताहरू यहाँबाट नेपाल जानेछन्। नेपाल जानुको लागि तयारीमा छन्। अब पिएफ भरिएको छैन, अब पिएफ भर्नु साथै अब नेपाल जाने कुरामा छ। अनि अहिले चाहिँ दुईजना, तिनैजना अब भनौँ न, अब एजरासँग। अनि मनिताको एकदम ठिक छ, अस्ति भर्खर अल्ट्रासाउन्ड गरेको, उसको बच्चाहरू एकदम ठिकै छ, स्वस्थै छ होइन। अब मनिताको अब सबै कुरो ठिकै छ अहिले। भन्नुपर्दा अब उसको डेट पनि पुरा पुरा 1 महिना 8 दिनको दिन छ। डक्टर अनुसार, अल्ट्रासाउन्ड अनुसार, डेट दिएको अनुसार अब उसको बाँकी चाहिँ 1 महिना, ल, प्रोपरली 1 महिना छ उसको टाइम डेट चाहिँ भने। अब यतिभरिमा अब उसको पिएफ भरेर यदि पैसा आइहालेछ भने चाहिँ उनीहरू चाहिँ नेपाल जाने तयारीमा छन् है। अब त्यसमा अब तपाईँहरूलाई के कसो लाग्छ,
सहयोग गर्नुपर्छ भन्ने छ भने अब सबैजनाले अब गर्दा हुन्छ, त्यसमा केही पनि फरक पर्दैन। बसेर अब बसिरहेको छ, अब खाँदै बसिरहेको छ, केले अब खाँदैछ, कसरी खाँदैछ, अब कसरी आउँदैछ भन्ने कुरो त अब हामीलाई पनि थाहा छैन। अब हामीसँग खुलस्त मनले अब कुरा गऱ्यो भने मात्रै हामीलाई थाहा हुने हो। अब आउँदै जाँदै त गरिरहेको छ मनिता, एजरा पढाउनु यहाँ ल्याइरहन्छ, एजरा पढ्दै जाँदै गर्छ। अहिलेको उनीहरूको घरको अवस्था त्यस्तै छ है।
अब साह्रो त साह्रै परिरहेको होला नि, अब काम बिना बसेको छ भने त अब के खाँदै होला। फेरि अब घरमा भए पो अब रुम किराया त तिर्नु परिहाल्यो, काम छैन भनेर त अब छोड्ने त होइन नै हो। रुम किराया पनि तिर्नु पर्यो होला, खानु पनि होला, फेरि बहिनी त्यस्तो जिउको होला।
अब हामीले त्यो बहिनीलाई हेरेर त्यो बहिनी अब त्यो अवस्थामा छ, हेल्प गर्नु अब हामीले सक्छौँ, तर अब उसको रुम किरायाहरू कति महिनाको छ त्यो त अब हामीले त होइन त होइन।
हजुर हजुर, हो नि।
कति महिनाको भएको छ
हामीलाई पनि थाहा छैन। अब कति महिनादेखि उनीहरूले तिर्दैछ, कति महिनादेखि उनीहरूको पेन्डिङ छ, त्यो कुरा हामीलाई पनि थाहा छैन। अब हामीसँग सेयर गर्यो भने मात्रै हामीले थाहा पाउने हो। अब हामीसँग सेयर नगरिकन हामीले थाहा हुँदैन। अब उनीहरूको मनको कुरा हामीलाई थाहा हुने कुरो आउँदैन। अब उनीहरूले हामीसँग कुरा गरिहाल्यो भने कतिपय कुराहरू म उनीहरूको मुखबाट म सुन्दिनँ, म अरूकैबाट सुने।